बाद में प्यारे पछताएगा जब पिंजड़े से पंछी निकल जाएगा, जब पिंजड़े से पंछी निकल जाएगा, पिंजड़े से पंछी निकल जाएगा, जब पिंजड़े से पंछी निकल जाएगा।
जय श्री राधे।
क्यों करता है मेरा मेरा, ना कुछ तेरा प्यारे ना कुछ मेरा। हाँ क्यों करता है मेरा मेरा, ना कुछ तेरा ना कुछ मेरा। जैसा तू आया है जग में वैसे फिर जाएगा, मुट्ठी बांध के आने वाले हाथ पसारे जाएगा। बाद में प्यारे पछताएगा जब पिंजड़े से पंछी निकल जाएगा, जब पिंजड़े से पंछी निकल जाएगा। ओ पापी मन कर ले भजन, मौका मिला है तो कर ले जतन। बाद में प्यारे पछताएगा जब पिंजड़े से पंछी निकल जाएगा, जब पिंजड़े से पंछी निकल जाएगा। भाई बंधु कुटुंब कबीला, ये तो जग का झूठा झमेला। हाँ भाई बंधु कुटुंब कबीला, ये तो जग का झूठा झमेला। मरने के बाद तुझे आग में जलाएंगे, 13 दिनों तक तेरा मातम वो मनाएंगे। बाद में प्यारे पछताएगा जब पिंजड़े से पंछी निकल जाएगा, जब पिंजड़े से पंछी निकल जाएगा। ओ पापी मन कर ले भजन, मौका मिला है तो कर ले जतन। बाद में प्यारे पछताएगा जब पिंजड़े से पंछी निकल जाएगा, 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 जब पिंजड़े से पंछी निकल जाएगा।
अति एकदम मिठो गीत छ गुरु यो, असाध्यै भजन। अझै छोटो रहेछ।
हजुर, हरि हरि। ल हरि ओम, स्वागतम सबैलाई, जय श्री कृष्ण, राधे राधे।
हरि ओम।
हरे कृष्ण प्रभु, हरे कृष्ण।
ल आज सबैलाई पुनः हार्दिक स्वागतम, नमो नमः। र कृष्ण सिग्देल प्रभु हुनुहुन्छ, बाराबाट हुनुहुन्छ। अब भोलि म बारातिर आउँदैछु कृष्ण प्रभु, हजुरको घर कहाँनिर हो? बारा वीरगन्जतिर आउँदैछु।
मेरो कोल्बी खैरा, कोल्बी खैरा आउनुहोस् हजुर।
कोल्बी हो?
हजुर खैरा।
कति टाढा पर्छ यता पतलैयाबाट? कति टाढा हो यता? म वीरगन्जतिर आउँदैछु, त्यो बारा पनि पुगिन्छ कि?
निजगढ भन्दा यतापट्टि तामागेट छ गुरुजी, तामागेटदेखि भित्र 12 किलोमिटर छ।
ए ठिक छ, अनुकूल भयो भने म फोन गर्छु, कति टाढा छ हजुरको सम्पर्क गरौँला है, कस्तो हुन्छ?
हजुर। हस् हस् हस्।
हस् हस्। ल अब आजको सत्सङ्ग ऋतु भट्टराईज्यू पनि आउनु भएको छ, स्वागतम। बुद्धनाथ दाजु, गोपी गुरुदेव र राजन प्रभु। आज गीता वाचन राजन प्रभुले गर्नुहुनेछ र भागवत वाचन हिरा देवीजीले गर्छु भन्दै हुनुहुन्थ्यो, उहाँ आइपुग्नु भएको छैन, नभए अर्को व्यवस्था गरौँला। जय श्री कृष्ण। हुन्छ राजन प्रभु, आजको शुभारम्भ गरौँ, मङ्गलाचरण सहित शुभारम्भ गर्नुहोला।
हस् प्रभु, धन्यवाद। ओम हरि ओम। समस्त मित्रजनहरूमा, सत्सङ्गी मित्रहरूमा धेरै धेरै नमन गर्दै सबै गुरुहरूमा, माताजीहरूमा। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। हरि ओम श्री परमात्मने नमः।
हरि
ल म आज गीता, भगवद् गीता 17औं अध्यायको 11बाट म प्रयास गर्छु। श्लोक 11। अफलाकाङ्क्षिभिर्यज्ञो
अब
अफलाकाङ्क्षिभिर्यज्ञो
विधिदृष्टो ययुज्यते।
विधि
विधिदृष्टो ययुज्यते।
अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो ययुज्यते।
अफल
अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो ययुज्यते।
यष्टव्यमेवेति मनः
एष्ट
यस्तव्यमेवेति मनः
समाधाय स सात्विकः।
समा
समाधाय स सात्विकः।
यष्टव्यमेवेति मनः समाधाय स सात्विकः।
समाधाय सात्विक।
एष्ट
यस्तव्यमेवेति मनः समाधाय स सात्विकः।
अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो ययुज्यते।
यष्टभे
यष्टव्यमेवेति मनः समाधाय स सात्विकः।
अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो ययुज्यते।
अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो
इज्जते
यस्तव्यमेवेति मनः समाधाय स सात्विकः।
यष्टव्यमेवेति मनः सात्विकः।
अभिसन्धाय तु फलं
अभि
अभिसन्धाय तु फलं
आयतु फलं
सन्धाय तु फलं
दम्भार्थमपि चैव यत्।
दम्भार्थमपि चैव यत्।
मपि चैव यत्।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत्।
अभि
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत्।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत्।
युज्यते भरत श्रेष्ठ
युज्यते भरतश्रेष्ठ
युज्यते भरत श्रेष्ठ
तं यज्ञं विधिराजसम्।
तं यज्ञं विद्धि राजसम्।
सम्।
युज्यते भरत श्रेष्ठ तं यज्ञं विधिराजसम्।
युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
युज्यते भरत श्रेष्ठ यं विद्धि राजसम्।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत् युज्यते भरत श्रेष्ठ तं यज्ञं विधि राजसम्।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत् युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत् युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
विधिहीनम् असृष्टान्नं
विधिहीनमसृष्टान्नं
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 मन्त्रहीनमदक्षिणम्।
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 विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणम्।
विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणम्।
विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणम्।
श्रद्धाविरहितं यज्ञं
श्रद्धाविरहितं यज्ञं
तामसं परिचक्षते।
तामसं परिचक्षते।
तामसं परिचक्षते।
श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
मन्त्रहीनमदक्षिणं रहितं यज्ञं तामसं परिचक्षते।
परिचक्षते।
देवद्विज गुरु प्राज्ञ
देवद्विज गुरु प्राज्ञ
पूजनं शौचमार्जवम्।
पूजनं शौचमार्जवम्।
पूजनं शौचमार्जवम्।
देवद्विज गुरु प्राज्ञ पूजनं शौचमार्जवम्।
देवद्विज गुरु प्राज्ञ पूजनं शौचमार्जवम्।
पूजनं शौचमार्जवम्।
शौचमार्जवम्।
ब्रह्मचर्यमहिंसा च
ब्रह्मचर्यमहिंसा च
शरीरं तप उच्यते।
शरीरं तप उच्यते।
ब्रह्मचर्यमहिंसा च शरीरं तप उच्यते।
ब्रह्मचर्यमहिंसा च शरीरं तप उच्यते।
तप उच्यते।
देवद्विज गुरुप्राज्ञ पूजनं शौचमार्जवम्। ब्रह्मचर्य अहिंसा च शरीरं तप उच्यते।
देवद्विज प्राज्ञ पूजनं शौचमार्जवम्।
देवद्विज गुरु प्राज्ञ पूजनं शौचमार्जवम्।
शौचमार्जवम्।
ब्रह्मचर्यमहिंसा च शरीरं तप उच्यते।
अहिंसा च शरीरं
तप उच्यते।
शरीरं तप उच्यते।
अनुद्वेगकरं वाक्यं
अनुद्वेगकरं वाक्यं
करं वाक्यं
सत्यं प्रियहितं च यत्।
सत्यं प्रियहितं च यत्।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्।
स्वाध्यायाभ्यासनं चैव।
स्वाध्यायाभ्यसनं चैव।
व्यसनं चैव।
वाङ्मयं तप उच्यते।
वाङ्मयं तप उच्यते।
स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्। स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्
अनुद्वेगकरं वाक्यं सत्यं च यत् स्वाध्यायाभ्यसनं
प्रियहितं च यत्
स्वाध्यायाभ्यसनं चैव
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 वाङ्मयं तप उच्यते।
वाङ्मयं तप उच्यते।
उच्यते।
यसको अर्थ सरसरी अब यो हाम्रो सरल गीताबाटै सबैसँग छ प्राय सरल यसको 11औँबाट शास्त्र विधि अनुसार यज्ञ गर्नु नै कर्तव्य हो भन्ने ठानेर मनलाई समाहित गर्दै फलको चाहना नगर्ने पुरुषहरूद्वारा गरिने यज्ञ सात्विक हो। 12औँमा परन्तु हे अर्जुन, केवल दम्भ देखाउनका लागि अथवा फललाई पनि दृष्टिमा राखेर जुन यज्ञ गरिन्छ त्यस यज्ञलाई तिमीले राजस यज्ञ भनेर ठान। फलको आशा गरेर गरिने यज्ञलाई राजस भनियो। सजिलो भयो यहाँ बुझ्नलाई। शास्त्र विधि अनुसार अब अघिल्लोमा थियो यज्ञ गर्नु नै कर्तव्य हो, शास्त्रको विधि मान्नै पर्छ ठानेर मनलाई समाहित गर्दै आफ्नो मन नगरिकन होइन, मनमा काबुमा राखेर चाहिँ फलको चाहना नगरिकन जुन यज्ञ गरियो त्यसलाई चाहिँ सात्विक। एकदमै सरल भाषामा छ, एकदम बुझिने रहेछ यहाँ। अनि अब दम्भ देखाएर गर्ने यज्ञ भयो त्यो राजस। अर्को 13औँमा शास्त्र विधिबाट हीन, मान्दै नमान्ने शास्त्र विधिलाई, अन्नदानबाट रहित, दान पनि गरिएन, मन्त्रहरू पनि छैन, मन्त्रहरू बिना, दक्षिणा बिना र श्रद्धा बिना गरिने यज्ञलाई तामस यज्ञ भनियो। यो स्पष्ट छ। 14औँमा देवता, ब्राह्मण, गुरु र ज्ञानीजनको पूजन, पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसालाई शरीर सम्बन्धी तप भनिन्छ। यो 14को भयो। 15औँमा छ जुन वाणीमा उद्वेग नगर्ने, प्रिय र हितकारक एवं यथार्थ भाषण अथवा बोली छ तथा वेद शास्त्रको पठन पाठनको एवं परमेश्वरको नाम जपको अभ्यास छ, त्यसलाई वाणी सम्बन्धी तप भनिन्छ भनेर 15औँमा भनियो। एकदम छोटकरीमा बुझिने गरी छ। धेरै धेरै धन्यवाद। आज त यहाँ गीता पाठ गर्दा पुरा गुरुकुलमा आएर मजाले सबै भएर चाहिँ ठुलो एउटा संस्कृत पाठशालामा पढे चाहिँ भइरहेछ, आनन्द आएको छ मलाई। म यहाँ पढ्ने त होइन, म आफै पढेर चाहिँ छात्र भएर बसे चाहिँ एकदम मजाले कति स्पष्ट सबैले भनिदिनु भयो, कस्तो राम्रो, धन्यवाद, सुधार दिनुभयो। हवस्, यसपछिको प्रवचन हाम्रो हरिहर गुरुदेवलाई सुम्पन्छु म, स्पष्ट पारिदिनु होला प्रभु। हवस्। गुरुदेव एकछिन बाहिर हुन्छ, एउटा छोटो नाम सङ्कीर्तन गरौँ। हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे
हरे। सबैले गाउँछ, सबैले गाउँछ। हरे कृष्ण हरे
हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे
राम राम हरे हरे।
हरे
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे
कृष्ण कृष्ण हरे
हरे राम हरे
हरे राम हरे
राम राम हरे हरे।
राम राम हरे हरे।
यस्तो
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे
हरे राम हरे
राम हरे
राम राम हरे हरे।
हरि ओम हरि ओम। जय श्री कृष्ण।
राधाकृष्ण भगवानको
जय हो जय हो, जय श्री कृष्ण। हरि हरि।
आगमन भयो, मैले पाठ गरेँ।
नारायण। अति राम्रो।
यसपछि गुरुदेव
हाम्रो राजन प्रभुले अत्यन्तै सुन्दर वाचन, हामीले प्रश्नसँग त्यसलाई दोहोऱ्याउन पुनरावृत्त गर्ने अवसर पायौँ। राजन प्रभुको आज छुट्टीको दिन कति राम्रो, यस्तो भक्ति भाव हेर्नुहोस् त उहाँको त्यो पूजा कक्ष सबैले फेरि एकचोटि यसलाई जुम गरेर हेर्नुपर्छ। यस्तो राम्रो पूजा कक्ष पुरै देखाइदिनुहोस् त प्रभु। पूजा कक्ष भित्तामा भगवानको सबै विग्रहहरू सजाइएका छन्, कति राम्रो। आज छुट्टीको दिन उहाँको वाणी सुन्न पाइयो ढुक्कसँग। यस्तो हुनुपर्छ क्या वास्तवमा, जीवन भनेको यस्तो हो। जहाँ भक्ति भाव छ त्यही भगवानको धाम हुन्छ।
अमेरिकामा रहेर पनि
वास्तवमा हामी जहाँ भए पनि फरक पर्दैन। ल हेर्नुहोस् त भगवानको विग्रह उहाँले भगवानको झुला झुलाउनु भएको छ। ल हेर्नु। ल सम्पूर्ण सरसामग्री सबै छन्।
जय श्याम।
हरि हरि। म्युट छ हजुरको, म्युट छ, ठिक छ। साउन्ड हिलिङ जय हो।
केही पनि छैन।
शालिग्राम, शालिग्राम भगवानको जय होस्। हजुर आवाज आएको छैन प्रभु, हजुरको म्युट छ, अनम्युट गर्नु। अन्तबाट आवाज आयो है, कृपया अन्तबाट आवाज नगर्नु।
यो गोलो आकारमा हुनुहुन्छ ठुलो शालिग्राम है। मैले त उहाँ एकदम काली गण्डकी मात्र पाइन्छ, अरूतिर पाइँदैन। शालिग्राम स्रोत वहीँ नै हो।
हजुर देवघाट कालीगण्डकी आउँदा ल्याउनु भयो।
धेरै धेरै वहीँबाट हो सबै स्रोत चाहिँ। अनि एकदमै ठुलो चक्रवाला शालिग्राम हुनुहुन्छ यहाँ।
जय होस्।
शालिग्रामको एकदमै मनिष्ठ, अब के भन्ने भक्ति भाव होइन। अलिकति अब अरू अरू त धेरै हुनुहुन्छ शालिग्राम र यी सबै यसो गर्दै धेरै धेरै भगाउनुहुन्छ यहाँ।
जय हो। हजुर।
अनि धेरै धेरै हुनुहुन्छ। अब यसमा अब यो सबै छ तपाईँको यो पुस्तकहरू हो, धेरै पुस्तक, धार्मिक पुस्तक भयो, वैज्ञानिक पुस्तक, अरू पुस्तक, लिटरेचर पुस्तकहरू भण्डार छ यहाँ। बेला बेला फुर्सदमा यसो पढ्ने ओर्ने। अनि यस्तै यस्तै हो। अब एउटा के नै हुन्छ होइन, यसै यसै हो।
हजुर।
धेरै कुरा छ यहाँ।
जय हो। ल हामी त्यो एकैचोटि होइन किस्ता किस्तामा हेरौँला है त, देखाउँदै गर्नु होला, हामी धन्य हुन्छौँ।
पुस्तक
जय श्री हरि।
धन्यवाद।
ल आज हाम्रो लक्ष्मी माताजी हुनुहुन्छ पोखरा हेम्जाबाट। माताजीले गीता वाचन गर्छु गुरुजी भन्नुभएको थियो, हुन्छ हजुरले सर्र वाचन गर्नु होला, हजुरको सर्र आफूले मात्रै वाचन गरेर सुनाउनु होला। गीताजीको 17औं अध्यायको 11 देखि 15 सम्म सर्र वाचन गर्नु होला हेरेर, हस् संस्कृतमा मात्रै भन्नु होला। हस्।
ॐ श्री परमात्मने नमः। अथः सप्तदशोऽध्यायः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरदानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोक एकनाथं सर्वलोक एकनाथं। वसुदेवं सुतं देवं कंसचारणूरमर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरुं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्तौ श्लौतवष्णीयं नमामि विष्णु शिरसा चतुर्भुजं नमामि विष्णु शिरसा चतुर्भुजम्। ॐ श्री परमात्मने नमः। अफलाकाङ्क्षिर्भिर्यज्ञो विधि दृष्ट्वा यज्यते यष्टाव्यमेवेति मनः समाधाय स सात्विकः। अभिसन्धाय तु फलं दम्बार्थ चैव यत् युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसं। विधिहीन सदृष्टनं मन्त्रहीन मदक्षिणं श्रद्धाविरहितं यज्ञ तामस परिचक्षते। परिचक्षते। देव द्विज गुरुप्रज्ञा पूजनं शौचमार्जवम् ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते। अनुद्वेगकरं वाक्य सत्यं प्रियहितं च यत् स्वाध्यायभ्यसनं चैव वाङ्मय तप उच्यते। मनः प्रसाद सौम्यतं मन मौनमात्म विनिग्रह भाव संशुद्धि रीत्यतन् तपो मानस मुच्यते। जय श्री कृष्ण।
कृष्ण माताजी, जय श्री कृष्ण, जय होस्। माताजीलाई धेरै धेरै प्रणाम, हार्दिक आभार। यति मिठो स्वरमा गीताजीको वाचन गर्नुभयो। यसभन्दा पूर्व हाम्रो राजन खनाल प्रभुले वाचन गर्नुभयो, अत्यन्तै सुन्दर। अब संक्षिप्तमा यसको भावार्थ चर्चा गरौँ, यसलाई मनन गरौँ, निधिध्यासन गरौँ। मैले देखिरहेको छु देश विदेशबाट हाम्रा श्रद्धेय साधक महानुभावहरूको आगमन भइसकेको छ। हाम्रो आदरणीय लक्ष्मी शर्माज्यू आइसक्नु भएको छ, हार्दिक स्वागतम, हरिओम।
हरिओम गुरुदेव, आज लिङ्कै खुलेन गुरुदेव, टाइममा किन के
लिङ्क खुलेन, पछि केही भयो होला।
हजुर,
यसमा चाहिँ लिङ्क खुल्नलाई चाहिँ अहिले हामीले एडमिट गर्नु पर्दैन, आफै खुल्ने बनाएको छु मैले त्यहाँ
आफै खुल्थ्यो आज त्यो आइडी पासवर्ड हानेर बल्ल आउन मिल्यो गुरुदेव।
ए ए ए हजुर हस्।
हस्।
र गीता बहिनी भर्खरै आइसक्नु भएको छ, गीता जमरकटेल पौडेल बहिनी हाम्रो सचिवज्यू, यहाँलाई हार्दिक स्वागतम। उषा सिग्देल दिज्यू हुनुहुन्छ, हरे कृष्ण। प्रतीक्षा केसीजी पोखराबाट, विक्रम रिजालज्यू पोखरा, हरे कृष्ण, स्वागतम।
हरे कृष्ण।
ऋतु भट्टराई माताजी हुनुहुन्छ, सायद काठमाडौँबाट हुनुहुन्छ उहाँ। कृष्ण भट्टराईज्यू हुनुहुन्छ भरतपुरबाट, हाम्रो जिल्ला समन्वयको सदस्यज्यू हुनुहुन्छ। त्यस्तै गरी
हरे कृष्ण गुरुज्यू।
हरे कृष्ण, नमो नमः, स्वागतम दाजु। गीता रिमालज्यू भरतपुर मङ्गलपुरबाट हुनुहुन्छ, हरे कृष्ण।
हरे कृष्ण नमो नमः गुरु।
कृष्ण सिग्देल दाजु हुनुहुन्छ बाराबाट। भीमा देवी माताजी, शम्भु गुरुदेव सानो नानु सहित नमो नमः। राजन खनाल प्रभु, रेडमीबाट हाम्रो पवित्रा सिग्देल माताजी हुनुहुन्छ सानो बाबु सहित। अनि यता कुन्ता ढकाल माताजी, अम्बिका दाजु हुनुहुन्छ, नमो नमः।
नमस्कार।
पदम अधिकारी सर हुनुहुन्छ, पमनारायण अधिकारी दाजु हुनुहुन्छ, अधिकारी द्वय। पुष्पराज श्रेष्ठ प्रभु, हजुर अहिले ललितपुर आइसक्नु भयो कि नेपालगञ्ज हुनुहुन्छ पुष्प प्रभु?
म नेपालगञ्जमै छु।
नेपालगञ्जमा दैलेखको यात्रा सम्पन्न गरेर आउनुभयो।
हजुर।
हजुर, जय होस्, हजुरको जय होस्। लक्ष्मी माताजी, यता रमेश गुरुदेव, हाम्रो रमेश बाबु ढकाल गुरुदेव हाम्रो सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। हामीले गीता जयन्तीमा 5 जना गीता सेवीहरूलाई सम्मान कार्यक्रम बन्दीपुरमा सुसम्पन्न गऱ्यौँ, जसमध्ये हाम्रो श्रद्धेय रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ। विगत लामो समयदेखि आध्यात्मिक सेवा साधनामा समर्पित हुनुहुन्छ सपरिवार नै। त्यस्तै गरी हाम्रो राजन खनाल प्रभु अमेरिकाबाट अत्यन्तै साधक व्यक्तित्व, धेरै लामो समयदेखि हाम्रो भगवद् गीताका हरेक सेवा कार्यमा, हरेक कार्यक्रममा सहयोग सेवा गर्नुहुन्छ, साधक हुनुहुन्छ। त्यस्तै गरी हाम्रो आचार्य लक्ष्मण भण्डारी गुरुदेव, जो सरल गीताका अनुवादक हुनुहुन्छ, गीताजीको अनुवादक व्याख्याता हुनुहुन्छ, दर्जनौँ कृतिका लेखक, आध्यात्मिक साधक, प्रवाचक हुनुहुन्छ। त्यस्तै गरी डाक्टर हरिचन्द्र कमली, उहाँ गीता फर लाइफका सङ्कल्पकर्ता र संस्थापक संयोजक हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ अङ्ग्रेजी विषयमा र भगवद् गीतामा PhD गर्नुभएको छ। डाक्टर हरिचन्द्र कमलीज्यू, काठमाडौँ घर, पहिला पहाड घर लमजुङ चेती र हाल धनगढीमा प्राध्यापन गर्नुहुन्छ। र पाँचौँमा हाम्रो भगवद् गीता सत्सङ्ग परिवारकी पूर्व कोषाध्यक्ष र गीता अध्ययन प्रतिष्ठानकी सचिव र गीता फर लाइफकी राष्ट्रिय सहसंयोजक प्रभा जमरकटेल बराल, प्रभा शर्मा लेख्नुहुन्छ, प्रभा जमरकटेल बरालज्यू, उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। 5 जनालाई हामीले अत्यन्तै सक्रियका साथ गीता सेवा गर्नुभएकोमा, भगवद् गीताको ज्ञानलाई जन जनमा पुर्याउन सेवा गर्नुभएकोमा हामीले 5 जना व्यक्तित्वहरूलाई विशेष सम्मान अर्पण गरेका छौँ यो गीता जयन्तीमा। अर्को साल पनि हामीले यो परम्परालाई कायम राख्नेछौँ, निरन्तरता दिनेछौँ। र गोपीचन्द्र गुरुदेव लगायत सबैलाई मेरो पुनः हार्दिक स्वागतम, नमन, प्रणाम हामी सबैको तर्फबाट। र आजको गीताजीको तात्पर्य चर्चा गरौँ। भगवद् गीता 17औं अध्यायको 11औं श्लोकमा भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ कि सात्विक यज्ञको महत्त्व के हो, यसको लक्षण के हो भन्दा सात्विक यज्ञ कस्तालाई भन्ने, कस्तो पूजा पाठ यज्ञ कर्मलाई सात्विक कृत्य भन्ने, यज्ञ भन्ने, कस्तो कर्मलाई अथवा अनुष्ठानलाई सात्विक भन्ने त हामीले गरेको विधि मिलेको छ कि छैन त्यो कुरो हामीले हेर्नु पर्यो। भगवान भन्नुहुन्छ, हे अर्जुन, जो शास्त्र विधिबाट नियत शास्त्र विधिको निर्देशन अनुसार छ यज्ञ गर्नु नै कर्तव्य हो। यस प्रकार मनलाई समाधान गरेर फल नचाहने पुरुषद्वारा फलको इच्छा नगरिकन, विधिलाई पालन गर्दै फलको इच्छा नगरिकन जो कर्म गरिन्छ त्यसलाई सात्विक भनिन्छ। कमैले गर्नुहुन्छ होला सात्विक यज्ञ। यो संसारमा कुनै घरमा पूजा लाउनु पर्यो, किन लाउने पूजा, के बित्या छ र, होइन? अथवा दुःख कष्ट भए धन आर्जन गर्ने हेतुले, छोराछोरीको भिजा लाउने हेतुले, अथवा आरोग्य हुने हेतुले, रोग सन्चो पार्नलाई, कुनै न कुनै एउटा लक्ष्य, सन्तान उत्पादनको लागि हरिवंश पुराण लाउने, गणेश पुराण लाउने हुन्छ नि, पुत्र प्राप्तिको लागि भन्ने नि हुन्छ। त्यस्तो सकाम कर्महरू इच्छा नगरिकनै जसले होइन के भएर वर्षमा दुई चारवटा एउटा दुईटा त लाउनुपर्छ, यो हाम्रो कर्तव्य हो, हाम्रो भक्ति हो, जन जनलाई चाहिँ भगवानको प्रसाद बाँड्नुपर्छ। जो धन छ धनको सदुपयोग के हो, दानमा छ, उपकारमा छ, भगवानको सेवामा छ भनेर बिना स्वार्थ, बिना कारण, अकारण जसले पूजा लाउँछ, जसले यज्ञ गर्छ, जसले दान गर्छ, कुनै इच्छा नै नराखिकन, त्यो यज्ञ चाहिँ वास्तवमा के हो, सात्विक यज्ञ हो। यही कुरा भगवानले भन्नुभयो। मुख्य कुरो के हो त, अफलाकांक्षिभिः, फल नचाहने पुरुषद्वारा जो पनि कर्म गरिन्छ शास्त्र विधिले युक्त भएर, त्यसलाई के भनिन्छ, सात्विक यज्ञ भनिन्छ। अगाडि भगवान भन्नुहुन्छ राजस यज्ञ कस्तो हो, परन्तु हे अर्जुन केवल दम्भाचरण गर्नको लागि अथवा फल प्राप्तिको इच्छा गरेर शास्त्र विधि अनुसार पनि, शास्त्र विधि अपनाएर पालन गरेर पनि अथवा नगरेर अरूलाई देखाउनको लागि, स्वार्थको लागि फलको इच्छा गरेर जसले कर्म गर्छ भने, यज्ञ गर्छ भने त्यो यज्ञलाई राजस यज्ञ भनिन्छ। यो आम मान्छेले गर्ने चाहिँ यही हो, राजस यज्ञ आम मान्छेले गर्छ। विवाह व्रतबन्धमा बडो धुमधडाका साथ खर्च पर्च गर्ने, देखाउने होइन, विधि चाहिँ कम कम, देखावा बढी, गहना गुरिया कपडा भोज भतेर पार्टी तडक भडक अनेक कुराहरू देखाउने, त्यो खालको चाहिँ पद्धति हुन्छ। विधि चाहिँ ब्राह्मण बाजेलाई चाहिँ छिटो छिटो गरिदिनु, तपाईँ त कस्तो लोसे मान्छे जानेकै रहन्छ भन्ने, छिटो छिटो गरिदिनु भन्ने विवाह व्रतबन्ध विधि पुग्नु छैन, अनि खाना लाउन, रमाइलो गाउन नाच्नमा मात्रै ध्यान छ। यस्तो खालको राजस दम्भाचरणको यज्ञ। अनि त्यस्तो गरेर गरेको कर्मको फल किन टिकोस्? दम्भाचरणपूर्वक गरेको विवाह व्रतबन्ध अन्य 84 पूजाहरू अन्य जति पनि छन् जहाँ विधि पुग्दैन, देखावा बढी हुन्छ, अनि त्यसको फल पनि सही सही मिल्दैन। जस्तो विधि त्यही अनुसारको सिद्धि, यथा विधि तथा सिद्धि, विधि अनुसारको सिद्धि मिल्ने हो, यो प्रष्ट शास्त्रले भनेको छ। अगाडि भगवान भन्नुहुन्छ तामस यज्ञको लक्षण के हो भन्दा शास्त्र विधिबाट रहित, शास्त्र विधि पालन गरेकै छैन, दान पुण्य गरेकै छैन, अन्नदानबाट रहित, बिना मन्त्रको, वैदिक मन्त्रको उच्चारण भएकै छैन, ब्राह्मणले नै अशुद्ध अशुद्ध पढेका हुन्छन् जहाँ बिना दक्षिणाको, दक्षिणा पनि हुँदैन, मनोमानी हुन्छ, अभ्यागत आगन्तुक अतिथिहरूलाई उचित सत्कार सेवा दक्षिणा पनि हुँदैन। नगर्नु यज्ञ गरेपछि चाहिँ उचित यज्ञ दक्षिणा चाहिँ दिनुपर्छ। कि यज्ञ गर्नै भएन, गरेपछि यथोचित सत्कार सम्मान भोजन अन्न वस्त्रको दान र दक्षिणा चाहिँ यथोचित युक्तियुक्त दिनै पर्छ। यज्ञकी पत्नी हुनाले दक्षिणा, दक्षिणा बिना यज्ञ सम्पन्न हुँदैन। दान दातव्य दिने, अभिलाषा गर्नेहरूलाई, अभ्यागतहरूलाई सेवा गर्ने गर्नुपर्छ। बिना श्रद्धा गर्ने यज्ञको फल त्यो पनि सही हुँदैन र यस्तो यज्ञलाई तामस यज्ञ भनिन्छ। जहाँ श्रद्धा हुँदैन, भक्ति हुँदैन, शास्त्रको विधि हुँदैन, केवल स्वार्थको पुट्टी देखावा मात्रै हुन्छ। अनिष्टको लागि, जस्तै फलानुको चाहिँ दुर्गति होस्, म मात्रै जान्ने सुन्ने, मलाई मात्रै सुखभोग प्राप्ति होस् भनेर विधिलाई निषेध गरेर जसले कर्म गर्छ त्यो चाहिँ तामस यज्ञ हो भनेर भगवानले यहाँ बताउनुहुन्छ। र शारीरिक तपस्याको लक्षण के हो? तपस्या पनि तीन प्रकारका हुन्छन्, सात्विक, राजसी, तामसी। तपस्या तीन प्रकारका हुन्छन्। अब हामीले कस्तो तपस्या गरेका छौँ? भगवान भन्नुहुन्छ हे अर्जुन, देवता, ब्राह्मण, गुरु र ज्ञानीहरूको पूजन, देवताको पूजन, ब्राह्मण, गुरु र ज्ञानीहरूको पूजन। पूजनको अर्थ यहाँ सेवा, ज्ञानी गुरुहरूको सेवा गर्ने, देवताको ब्राह्मणको पूजन गर्ने। ब्राह्मण त पूज्य नै हुन्छन्। ब्राह्मण भनेको त शान्तिनो पदवी होइन, अत्यन्तै श्रेष्ठ पदवी, अत्यन्तै शुद्ध तन मन आत्माले शुद्ध व्यक्ति ब्राह्मण हुन्छ। यज्ञ गर्ने, गराउने, दान दिने लिने र वेदादि शास्त्र पढ्ने पढाउने विज्ञ, श्रोत्रिय, ब्रह्मनिष्ठ, शास्त्र निष्णात हुनुपर्छ ब्राह्मण। हामी त बाहुन, बाहुन, हामी धेरै बाहुन छौँ, ब्राह्मण हुन गाह्रो छ। ब्राह्मण भनेको त एकदमै शास्त्रमा विज्ञ, आचरणमा विज्ञ, अग्निहोत्री, तपश्चर्यावान, भोजनदेखि लिएर हरेक कुरामा दिनदिनै वेद पढ्ने, हवन गर्ने, शास्त्र वेद पढ्ने पढाउने, दान गर्ने, लिने, दिने लिने, यज्ञ गर्ने गराउने। दान दिने मात्रै लिने मात्रै होइन, दिन पनि जान्नुपर्छ। यज्ञ आफूले नै गर्नुपर्छ, अर्काकोमा गएर गरेर दक्षिणा मात्रै लिने होइन, आफ्नो घरमा नै यज्ञ गर्नुपर्छ, दिनदिनै यज्ञ गर्नुपर्छ। ब्राह्मण भनेको त्यस्तो हुनुपर्छ, गर्ने गराउने, दान दिने लिने, पढ्ने र पढाउने, यी षड्कर्म स्वभावजम, यो छवटा कर्म गर्नेलाई बल्ल ब्राह्मण भनिन्छ। अन्य छवटा गुणहरू अरू पनि छन्, सरलता, नम्रता, धैर्यता, सन्तोष, पवित्रता, यस्ता धेरै गुणहरू ब्राह्मणमा हुनुपर्छ। ब्राह्मण त 12 भन्दा बढी गुणहरू, दिव्य गुणहरू ब्राह्मणमा हुनुपर्छ। यस्तो ब्राह्मण पूजनीय हुन्छ। त्यो ब्राह्मण देवता भनिन्छ उसलाई, धरतीको देवता हो ब्राह्मण। ती मन्त्रहरू ब्राह्मणको अधीनमा हुन्छन्, वेदका मन्त्रहरू, वेदका ऋचाहरू, जसले मन्त्र सिद्धि गर्न सक्छ त्यो ब्राह्मण हो। हजुर हामी मध्ये यहाँ बिरलै छौँ होला ब्राह्मण, हामी पूर्ण ब्राह्मण यहाँ सायद कोही पनि छैन, कोही हौला। म आफूलाई भन्दा म आफै पूर्ण ब्राह्मण होइन, किनभने त्यही नियममा हामी त हिँडेका छैनौँ, सम्पूर्ण नियममा। ब्राह्मणले त्यति मात्रै काम गर्नुपर्छ, अरू गर्नै पाइँदैन। छवटा भन्दा कर्म अरू गर्नै पाइँदैन। हामी भक्त हुन सक्छौँ। के हुन सक्छौँ? भक्त। भक्त र शूद्रलाई पनि भक्त हुने अधिकार छ, गीता पढ्ने अधिकार छ, नाम जप्ने अधिकार छ, भगवानलाई पूजा गर्ने, भजन गर्ने अधिकार हामी सबैलाई छ। चाहे हामी शूद्र वर्णको किन नहौँ, चाण्डाल जातिको किन नहौँ, अन्त्यज जातिको किन नहौँ, सबै बराबरी। यसमा वर्ण, लिङ्ग, भाषा, अवस्था केही कुराले फरक पार्दैन, सबैलाई छुट छ। यो कलीको विशेषता नै यही हो। कलीमा त ब्राह्मण त खोज्दा खोज्दै भेट्न पनि गाह्रो छ। मन्त्र सिद्धि गर्ने, उत्तिखेर वरदान श्राप दिन सक्ने त्यस्तो क्षमतावान ब्राह्मणहरू त बहुत दुर्लभ छन्, दुर्लभ। कोटीमा पनि कोही कोही होलान् है, हुन त होलान्, तर भक्त चाहिँ जो पनि हुन सक्छ। सबैलाई भक्त बन्ने, भगवत प्राप्ति गर्ने, योगी हुने अधिकार छ। ब्राह्मण, भक्त, योगी, ज्ञानीमा फरक छ। ब्राह्मण त ज्ञानले पनि हुनु पर्यो, आचरणले पनि हुनु पर्यो, सबै कुराले हुनु पर्यो, तर जन्मजात ब्राह्मण हुनुपर्छ भन्ने छैन। कर्म र आचरणले हुने हो। चातुर्वर्ण्यम मया सिस्टम गुण कर्म विभाग स, गुण र कर्मको आधारमा हो। भगवानले जन्मको आधारमा भन्नुभएको छैन। जन्मले ब्राह्मण भइँदैन, कर्म र गुणले हुने हो, संस्कारले हुने हो। यो कुरो प्रष्ट हो। ब्राह्मण जातिमा जन्मिँदैमा ब्राह्मण भइँदैन। ब्राह्मण जातिमा जन्मिएर मद्यपान मांसाहार गर्छ, वेद पढ्दैन भने कसरी ब्राह्मण भयो? त्यो मिथ्या हो। ब्राह्मण हो भन्नु मिथ्या हो। ब्राह्मणको हड्डी चोखो हुन्छ भन्नु मिथ्या हो, त्यो गलत कुरा हो। ब्राह्मण हुन संस्कारित हुनुपर्छ, वेद पढ्नुपर्छ, अत्यन्तै पवित्र, बाहिरभित्रको पवित्र, खानपान आहार विहार अत्यन्तै शुद्ध हुनुपर्छ। त्यसै ब्राह्मण हो भन्न पाइन्छ र? पाइँदैन।
तर भक्त बन्नको लागि चाहिँ भगवानको भजन गर्दा गर्दै सबै कुरो ठिकठाक हुन्छ। भगवानले आफ्नो खानपिन पनि शुद्ध गरिदिनुहुन्छ, व्यवहार पनि शुद्ध हुन्छ, सबै कुरो सँग्लिँदै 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 आउँछ। हामी भगवानको हुने बित्तिकै भगवानले जिम्मा लिनुहुन्छ हाम्रो शरणागत हुने बित्तिकै। भगवानको शरणागत कसरी हुने त? फेरि हुने उपाय के हो? भगवानको नाम जप्ने, सात्विक गुणहरूको पालना गर्ने, दैनिक स्वाध्याय गर्ने, साधुहरूको सत्कार पूजन गर्ने। भक्त हुँ भन्दैमा, नाम जप्दैमा भक्त भइन्न, फेरि नाम जप्ने संस्कारित पनि हुने, फेरि सँगसँगै जानुपर्छ। भक्तलाई जे मन लाग्यो त्यही गर्ने छुट चाहिँ छैन। फेरि ज्ञान, ध्यान, कर्म, सेवा सबै थोक गर्नुपर्छ यथाशक्य। र भगवानको कृपाले, भगवानको भजनले सबै कुरोमा पर्फेक्सन आउँदै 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 जान्छ। पहिला भगवानको भक्त हुने अनि संस्कार, ज्ञान, गुण, ध्यान, तपस्या हुँदै गर्छ, छिट्टो प्रगति हुन्छ। भक्ता भक्त्या माम अभिजानाति यावान यास्मी तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। भगवानको भक्तिबाट तत्त्वज्ञान प्राप्त हुन्छ, सत्कर्म हुन्छ हामीबाट, ध्यान हुन्छ, योग हुन्छ, भगवत प्राप्ति हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ, सबै कुरो प्राप्ति हुन्छ। तस्मात् भक्तिरेव गरीयसी। सबभन्दा कलीमा सजिलो विधि भनेको भक्ति नै हो। भक्तिबाट ज्ञान, वैराग्य, सत्कर्म सबै थोक हुन्छ। त्यसैले भक्ति नै श्रेष्ठ हो। अगाडि भगवान भन्नुहुन्छ, यो हे अर्जुन, देवता, ब्राह्मण, गुरु र ज्ञानीहरूको पूजन, पवित्रता, सरलता, ब्रह्मचर्य। ब्रह्मचर्यको धेरै अर्थ लाग्छ। एउटा शारीरिक शुद्धि, शारीरिक वासनाको नियन्त्रण एउटा ब्रह्मचर्य हो। अर्को ब्रह्म ज्ञानको नित्य अनुसन्धान गर्नु, नित्य श्रवण मनन निधि ध्यासन गर्नु पनि ब्रह्मचर्य हो। त्यो शारीरिक तपस्या हो। अब एक नारी ब्रह्मचारी भन्ने पनि छ। स्त्री पुरुषको आफ्नो स्वधर्ममा रहनु त्यो पनि ब्रह्मचर्य हो। सन्यासीहरूको लागि ब्रह्मचर्य, अविवाहित रहनु, नारीको प्रसङ्ग गर्दै नगर्नु, त्यो पनि ब्रह्मचर्य हो। ब्रह्मचारी सन्यासीहरूले नारीको स्पर्श पनि गर्न हुँदैन, त्यो पनि चाहिँ ब्रह्मचर्य हो। त्यसमा अष्टमैथुनको त्याग गर्नुपर्छ, त्यो पनि ब्रह्मचर्य हो, त्यो पनि सही हो। भने गृहस्थहरूको आफ्नै एक नारी एक पतिको धर्ममा रहनु, त्यो पनि ब्रह्मचर्य हो। आफ्नो पति पत्नीको धर्ममा निष्ठा र अनुशासनमा रहनु, त्यो पनि के हो त? ब्रह्मचर्य नै हो। र अन्य ब्रह्म सम्बन्धी आचरणहरू, ब्रह्म जस्तो जुन आचरणले ब्रह्मको बोध भइरहन्छ, बुद्धि भ्रमित हुँदैन, ती सबै आचरणहरू ब्रह्मचर्य हुन्। प्रसाद ग्रहण गर्नु, आफ्नो लगाउने कपडा पनि ब्रह्मचर्य हो। जथाभावी अङ्ग प्रदर्शन गरेर जथाभावी चाहिँ छाडापनबाट हिँड्नु चाहिँ ब्रह्मचर्य हो त? होइन। त्यो पनि भ्रष्टाचार्य हो, त्यो ब्रह्मचर्य होइन। एकदम सभ्य पोसाकमा रहनु, सबै दाजुभाइ दिदीबहिनीहरू एकदमै अनुशासित हुनु, त्यो पनि ब्रह्मचर्य हो। ब्रह्मचर्यका धेरै आयामहरू छन्। यो सात्विक संस्कार हो यो। त्यस्तै अहिंसा, शरीर सम्बन्धी तपस्या यसलाई भनिन्छ। अहिंसा पनि यो शारीरिक तपस्या हो। ब्रह्मचर्य, पवित्रता, सरलता, यी सबै कुराहरू पर्दछन् यसमा। अगाडि वाणी सम्बन्धी तपस्याको लक्षणहरू के के हुन् त? जो उद्वेग नगर्नेवाला, प्रिय र हितकारक, सत्यम वद प्रियम वद मा प्रियात् सत्यम अप्रियम, सत्य बोल, मिठो बोल, यस्तो सत्य पनि नबोल जो तितो होस्, टर्र होस्, घोचोस्। कुनै सत्य बोल्दा कसैलाई अप्रिय लाग्छ भने त्यो पनि नबोल। अर्काको पोल खोल्न पर्दैन। सत्य कुरो हो भन्दैमा कुरा काट्दै अर्काको पोल खोल्न किन पर्यो? हो होला, उसले देखेको होला, बुझेको होला, तर अनावश्यक व्यक्तिमा गएर त्यही कुरा चुग्ली लगायो भने सत्य बोले पनि त्यो अर्को सुन्ने व्यक्तिलाई अप्रिय लाग्छ नि त। त्यो सत्यम अप्रियम पनि त्यो के हो त? पाप हो। बोल्न आवश्यक छैन। सत्यलाई बोध गर्ने कुरा हो। नबोली नहुने ठाउँमा बोल्नुपर्छ, सत्यम वाक्य बोल्नुपर्छ, त्यो पनि प्रिय वाक्यमा बोल्नुपर्छ। तर नबोले नि हुने ठाउँमा मौन बसेकै श्रेष्ठ। कतिपय कुराहरू बोलेर भन्दा नबोलेर जितिन्छ, नबोलेर समाधान हुन्छ, नबोलेर सम्बन्ध सुध्रिन्छ, बोल्यो भने सम्बन्ध बिग्रिन्छ। सकेसम्म कसैसँग पनि हामीले सम्बन्ध बिगार्नु हुँदैन। दुई दिनको जिन्दगीमा किन मनमुटाव गर्ने, किन द्वेष र क्लेश साधेर राख्ने? सबैसँग हित भाषण मित भाषण गर्नुपर्छ, मिल्नुपर्छ।
नबोलेरै नबोलेरै सहु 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 बाबु सहनै नसके पनि बरु आफूले सहेर मौन साधेर मुनि भएर प्रिय वाक्य बोलेर सत्यबोध गर्दै सत्यवाणी बोल्दै संसारमा सबैमा भगवत भाव गर्नुपर्छ। आज मात्रै मैले पूज्य स्वामी रामसुखदासजी महाराजको एउटा कोटेसन पढेको थिएँ। उहाँले के भन्नुभएको छ, संसारमा यदि खराबै व्यक्ति जस्तो लाग्छ, खराबै आचरण गरेको व्यक्ति छ भने पनि उसलाई गाली दुत्कार्नु पर्दैन, सकिन्छ सम्झाउने, सकिँदैन भने उसलाई नै भगवानकै लीला स्वरूप मानेर प्रणाम गर्ने। हात जोड्न पर्दैन, कतै हात जोड्नु पर्ला, हातै नजोडे नि मनै मन प्रणाम गर्ने, किन ऊ पनि भगवानकै एउटा लीलाको पात्र हो। त्यस्तै भूमिका गर्ने लीलाको एउटा पात्र हो। भगवानको लीलामा त धेरै खालको भूमिका रोल चाहिन्छ नि त। कोही रावण हुनुपर्छ, कोही राम हुनुपर्छ, कोही हनुमान हुनुपर्छ, कोही सुग्रीव हुनुपर्छ, कोही मेघनाद हुनुपर्छ, कोही बाली हुनुपर्छ, कोही सुग्रीव हुनुपर्छ। एउटै आमाको दुईटा भाइ पनि, एउटा बाली भयो, एउटा सुग्रीव भयो। जसले भाइको श्रीमती हरण गरेर लान्छ त्यो बाली, र त्यो सुग्रीव रामको परम भक्त हुन्छ, अनुशासित हुन्छ। एउटै बाली हुन्छ, एउटा सुग्रीव हुन्छ। बालीलाई रामले रुखको छेल पारेर बाण हानेर मार्नुपर्छ, सुग्रीवलाई काखी च्याप्नुहुन्छ। भगवानको लीलामा जे छ त्यो ठिक छ, सबैको आफ्नो आफ्नो भूमिका न हो। त्यसैले कसैलाई पनि हामीले दोष दिनु जरुरी छैन। मनै मन सबैलाई भगवानकै लीला स्वरूप मानेर प्रणाम गरौँ। यसको अर्थ यहाँ भगवानले गहिरो कुरो बताउनु भएको छ, जो उद्वेग नगर्नेवाला, प्रिय र हितकारक एवं यथार्थ भाषण गर्दछ तथा वेद शास्त्रको पठन गर्दछ। गीता शास्त्र, वेद शास्त्र, श्रुति स्मृतिहरूको प्रस्थानत्रय, उपनिषद, भगवद् गीता र ब्रह्मसूत्र, तिनटा मध्ये एउटा हामीले पढ्नै पर्छ। हेर्नुहोस्, एउटा पढिएन भने हाम्रो मुक्ति हुँदैन। नमो नमः। आदरणीय सङ्गीता दिजु, हार्दिक स्वागतम।
हरे कृष्ण, थोरै ढिलो भयो लेखनाथ।
ठिक छ, हामीले वेदान्त पढ्नुपर्छ, वेदान्त पढ्नुपर्छ। वेदान्त पढेको व्यक्ति खरो हुन्छ, जान्ने हुन्छ, उसले ब्रह्म साक्षात्कार गर्छ। वेदान्तमा तिनटा ग्रन्थ छन्, तिनटा मध्ये तिनटै पढ्नुपर्छ भन्ने छैन। सके तिनटै नभए दुईटा नभए एउटा त अनिवार्य पढ्नै पर्छ। एउटै पढे नि काफी हुन्छ। वेदान्तका तिनटा ग्रन्थ छन्, सुन्नु होला, जान्नु होला, हामीले सुनेकै छौँ। वेदान्त भनेको वेदको अन्त सार निष्कर्ष, वेदको निचोड वेदान्त हो। वेदान्त ग्रन्थमध्ये तिनटा छन् मूल, उपनिषद, ब्रह्मसूत्र र भगवद् गीता। उपनिषद भनेको श्रुति प्रस्थान, ब्रह्मसूत्र भनेको न्याय प्रस्थान र भगवद् गीता भनेको स्मृति प्रस्थान। यसमध्ये भगवद् गीतालाई तिनटैको सार मानिएको छ। भगवद् गीता चाहिँ वेदान्तको सार ग्रन्थ हो। जसले भगवद् गीता पढ्यो, जान्यो, बुझ्यो, ऊ वेदान्त विज्ञ भयो। सर्वस्य चाहं हृदि सन्निविष्टो मतः परम स्मृतिर्ज्ञानम अपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम्। त्यो वेदान्त वेद्य तत्त्व वेदान्तकर्ता भगवानद्वारा नै बताइएको र वेदान्तद्वारा जानिने विषय पनि परमात्मा श्रीकृष्ण नै भएको हुनाले परम वेदान्त ग्रन्थ पनि भगवद् गीता नै हो। यो ब्रह्म विद्या योग शास्त्र हो। यो वेदान्त विद्याको चाहिँ निरन्तर सेवन गर्नुपर्दछ। त्यसैले यहाँ भगवान भन्नुहुन्छ, वेद शास्त्रको पठन एवं परमेश्वरको नामको जपको अभ्यास जसले गर्दछ त्यो चाहिँ वाणी सम्बन्धी तपस्वी हो। यसलाई वाणी सम्बन्धी तपस्या भनिन्छ। हामीले वेदशास्त्र गीता पढेनौँ, अरू अरू कुरा सुनी सुनाई कुरामा लाग्यौँ भने हाम्रो वाणी पनि बिग्रिन्छ, हाम्रो श्रवण पनि भ्रष्ट कलुषित हुन्छ, ज्ञानेन्द्रियको दुरुपयोग हुन्छ, चित्तवृत्ति भ्रमित हुन्छ। चित्तवृत्तिको निरोध हुनुपर्ने, योग प्राप्ति हुनुपर्ने ठाउँमा चित्तवृत्ति भ्रमित हुन्छ, कलुषित हुन्छ। त्यसैले चित्तवृत्तिलाई शुद्धिकरण गरेर योगस्थ बनाउनको लागि, भगवत प्राप्तिको अनुभूति गर्नको लागि चाहिँ निरन्तर दैनिक एक दिन पनि छोड्न पाइँदैन। त्यो क्रियावस्था होस् कि बिरामीमा अस्पतालमा पर्दा होस्, हरेक दिन एउटा श्लोक भए पनि गीताको सुन्नुपर्छ, ब्रह्मवाक्य सुन्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। जतिसुकै रोग कष्टले च्यापे पनि भगवानको नाम र सत्शास्त्रको श्रवण चाहिँ छोड्न हुँदैन। बरु मुख धुन नपाइयोस्, नुहाउन नपाइयोस्, केही छैन, सबै काम छोडेर पनि कोटिम त्यक्त्वा हरिम स्मरेत, करोड काम छोडेर भए पनि नभ्याए पनि भगवान नामको स्मरण र सद्गीताको श्रवण चाहिँ गर्नै पर्छ। यसरी यो 15औं श्लोकसम्म वाणी सम्बन्धी तपस्याको महिमा भगवानले गान गर्नुभएको छ। मैले यति निवेदन गरेँ। नमो नमः।
के जिज्ञासा भइराख्न सक्नुहुन्छ? जय श्री कृष्ण।
गुरु, यो मन्त्र सिद्धि भन्नुभयो नि हजुरले,
हजुर
मन्त्र सिद्धि,
हजुर हजुर भन्नुहोस्।
सिद्धि भन्नाले कसरी बुझौँ हामीले?
मन्त्र सिद्धि भनेको कस्तो हुन्छ भन्दा, जस्तो गायत्री पुरस्चरण गर्ने, 24,000 जप गर्ने, बालगुरु षडानन्दले गायत्री मन्त्रको विधिपूर्वक जप गरेर
हजुर।
गायत्री मन्त्रको सिद्धि गर्नुभएको थियो भनेर हजुरले पढ्नु भएको छ, सुन्नु भएको छ नि, हामी सबैले सुनेका छौँ नि। खप्तड बाबाले गर्नुभएको थियो, बालगुरु षडानन्दले गर्नुभएको थियो, योगी नरहरिनाथले गर्नुभएको थियो, गोरखनाथले गर्नुभएको थियो, स्वर्गद्वारी महाप्रभुले गर्नुभएको थियो, ठुला ठुला सन्त साधकहरूले, अब यता गलेश्वर बाबाले गर्नुभएको थियो देवघाट धाममा। हामी सन्त महात्माहरूको नाम सुन्छौँ नि। एकदम विधिपूर्वक मन्त्र जपेर मन्त्रको सिद्धि भयो भने के हुन्छ भन्दा अष्टसिद्धि प्राप्त हुन्छ। त्यो मन्त्रको प्रभावले रोग पनि ठिक हुन्छ, चमत्कार सिद्धि पनि हुन्छ, भगवानको दर्शन पनि हुन्छ, जे चाह्यो त्यही पुग्छ। हेर्नुहोस्, मन्त्र सिद्धि भयो भने।
हजुर।
तर अहिलेको वर्तमान समयमा तपाईँ हाम्रो खानपान जीवनशैलीले गर्दा मन्त्र सिद्धि गर्न बडो गाह्रो छ। हेर्नु, मन्त्र सिद्धि गरेर संसारमा सिद्धि र सफलता पाउँछु भन्न चाहिँ गाह्रो छ। यद्यपि मन्त्र जप्न छोड्न हुँदैन, केही न केही प्रभाव त हाम्रो जीवनमा मन्त्रले पारेकै छ। मन्त्र नजप्ने व्यक्तिलाई हेर्नुहोस् र दैनिक मन्त्र नजप्ने व्यक्ति र दैनिक मन्त्र जप्ने व्यक्तिमा आकाश र जमिनको फरक पर्छ। उसको बुद्धि शुद्ध हुन्छ, चित्त शान्त हुन्छ। मन्त्र जप्ने व्यक्तिको आत्मबल एकदमै भरिएर ऊर्जावान तप्त भएर आउँछ त्यो व्यक्ति जसले मन्त्र जप्छ, मन्त्रमा निष्ठा छ। उसको मनलाई जसले प्राण दिन्छ, मनलाई नियन्त्रण गर्छ, मनलाई आत्मबल दिन्छ, त्यो मन्त्र हो। भगवानका नामका मन्त्रहरू छन्, वेदका मन्त्रहरू छन्, गायत्री मन्त्रहरू छन्, दीक्षा मन्त्रहरू छन्, शिक्षा मन्त्रहरू छन्। कुनै न कुनै मन्त्र हामीले जपेकै छौँ होला, जप्नुपर्छ है। हजुरहरूले कतिपयले गुरु दीक्षा लिनुभयो होला, वेद मन्त्र सुन्नुभयो होला, दीक्षा मन्त्र सुन्नुभयो होला, गायत्री मन्त्र सुन्नुभयो होला। आमा दिदीबहिनीहरूले पनि महिलाको गायत्री हुन्छ, पुरुष वर्गको त यसै छ होइन, दीक्षा मन्त्रहरू लिनुभयो होला। मैले पनि सानैमा दीक्षा मन्त्र लिएको छु गुरुबाट विधिवत, गायत्री मन्त्र, वेद मन्त्र लिएको छु र अन्य मन्त्रहरू पनि बिचमा फेरि लिएको छु। मैले नि 5-6 वटा मन्त्रहरू जप्छु दैनिक रूपमा, बिहान बेलुका विधिपूर्वक। ती मन्त्रहरू पनि छन्। हामी सबैले एउटा एउटा मन्त्र, कम्तीमा एउटा मन्त्र सबैले जप्छौँ होला। नजप्ने भए जप्नु होला, कुन मन्त्र लिने सल्लाह गर्नु होला। एउटा मन्त्र त लिनै पर्छ, गुरु मन्त्र लिनै पर्छ।
हस्।
एउटा गुरुले दिएको अथवा कुनै साधु सन्तले दिएको एउटा न एउटा मन्त्र चाहिँ हामीले लिनुपर्छ, त्यो मन्त्र जप्नुपर्छ। त्यो मन्त्रको प्रभावले हाम्रो जीवनमा नजानिदो हिसाबले सिद्धि मिल्छ। तर पूर्ण सिद्धि मिल्नको लागि चाहिँ बडो विधिपूर्वक तपस्या गर्नै पर्छ, चान्चुने तरिकाले हुँदैन। मैले त्यही कुरामा यहाँ प्रकाश पार्न खोजेको हो। ल, अब यसपछि केही जिज्ञासा भइराख्नु होला। त्यसपछि हामी श्रीमद् भागवतको वाचन आज हिरा देवीजीले गर्ने कार्यक्रम छ। उहाँसँग पूर्व जानकारी भएको छ।
मेरो एउटा सानो जिज्ञासा,
हजुर,
मेरो एउटा जिज्ञासा के छ भन्दाखेरि यो स्त्रीले र यो शूद्रहरूले के वेदहरू पढ्न हुन्न, के कानमा सिसा पगालेर हाल्नुपर्छ भनेर चाहिँ नि मनुले लेख्नु भएको छ भन्ने कुरो सुनिन्छ। के हो त्यो विषयमा?
ए हजुर हजुर, यो मनुस्मृतिमा त्यो ठ्याक्कै मैले त्यसरी चाहिँ पढेको छैन है। त्यही शब्द स्त्री शूद्रले पढ्नु अथवा पढ्यो भने दण्ड गर्नु भन्ने त्यो चाहिँ मैले भेटेको छैन। मनुस्मृति मसँग पनि छ, मैले त्यो चाहिँ भेटेको छैन। मनुस्मृतिको पुस्तक मसँग छ, मैले पढेको छु। त्यो चाहिँ ठ्याक्कै त्यसरी मैले भेटेको छैन। त्यो बङ्ग्याएर लेखेको हो, त्यसको भावार्थलाई तात्पर्यलाई बङ्ग्याएर विधर्मीहरूले लेखेका हुन्। एउटा कुरो के हो भने स्त्री जाति र शूद्रहरूले चाहिँ संस्कारित नभइकन चाहिँ वेद पढ्न हुँदैन, कसैले पनि, त्यो पुरुषले पनि हुँदैन। त्यो ब्राह्मण जाति भनिएको पुरुषले पनि यदि जाति मात्रै छ, संस्कारित छैन भने वेद पढ्न हुँदैन। यसको अर्थ खान पान, संस्कार, पहिरन, देश काल, परिस्थिति, पात्रता, वेद पढ्नको लागि चाहिँ अत्यन्तै शुद्ध पात्रता र व्रतबन्धको संस्कार गरेको हुनुपर्छ, व्रतबन्ध गरेको हुनुपर्छ। नारीले पनि आफ्नो दीक्षा मन्त्र व्रतबन्ध के हुन्छ नि, नारीको पनि संस्कार हुन्छ, त्यसै वेद पढ्न पाइँदैन। नारीले पनि आफ्नो संस्कारित भएर, पहिला पहिला नारीको पनि व्रतबन्ध गर्ने चलन थियो अरे।
शास्त्रमा त्यो प्रयोजन रहेछ। नारीको पनि व्रतबन्ध गरेर गायत्री जपेर विधिपूर्वक स्नान गरेर उनीहरूले आफ्नो मन्त्र जपेर अनि बल्ल वेद पढ्न पाउने परम्परा थियो पहिला, पछि अपभ्रंश भएको हो। त्यही भएर नारीले वेद पढ्न हुँदैन भनेकै छैन। गार्गी मैत्रीहरूले त चाहिँ वेदका मन्त्रद्रष्टा थिए उनीहरूले त वेदको मन्त्र नै उपनिषद नै लेखेका छन्, वेदका लेखकै हुन् उनीहरू, मन्त्रद्रष्टा नै हुन्, ऋषि उनीहरू पनि ऋषि पत्नीहरू हुन्। त्यसैले महिलाले हुन्छ, नहुने होइन। शूद्र पनि जाबाल आदि नाम गरिएका एउटा शूद्र, यतिसम्म कि शूद्र मात्रै होइन, शूद्रभन्दा अर्को चाण्डाल वर्ण पनि छ, जसको बामा पनि थाहा छैन, कहाँ जन्मियो पनि थाहा छैन, के खान्छ, कस्तो संस्कार हो भन्ने पनि थाहा छैन। त्यस्तो व्यक्ति पनि ऋषिहरूले भेटेर आफ्नो आश्रममा ल्याएर पालेर उसलाई चाहिँ व्रतबन्ध गराएर संस्कारित गरेर वेद पढाएर जाबालोपनिषद भन्ने बनेको छ उसको नामबाट। जाबाला भन्ने थियो भने उनको आमा सम्भवतः वेश्या थिइन् कि भन्ने तर्क आउँछ। पिताको हो थाहा छैन, वेश्याको चाहिँ बच्चाको पिताको हो को, उसको जाति के हो के हो के हो। त्यो भएर जाति वर्णको कुरो आउँदै आउँदैन। जब संस्कारित भयो अनि वेद पढ्यो विधिपूर्वक, ऊ ब्राह्मण भयो, यसमा कुनै दुई मतै छैन। स्त्रीहरूले पढ्न नहुने भन्ने चाहिँ रजस्वला चाहिँ बार्नुपर्छ। रजस्वला हुँदा चाहिँ वेद पढ्न हुँदैन। रजस्वलाको आफ्नै छुट्टै एउटा विज्ञान छ त्यहाँनिर। अरू बेलामा स्त्रीहरूलाई पनि सबै छुट छ। कसैले स्वर पुग्दैन भन्छन्, कसैले के भन्छन् होइन, त्यो आफ्नो कुरो हो। तर वेद पढ्ने अधिकार छ, वेद उपनिषद पढ्ने अधिकार छ। महिलाहरूले पनि गुरुकुलमा संस्कृत पढ्ने, वेद मन्त्रहरू पढ्ने, वेदाध्ययन गर्ने सबै अधिकार छ, किन नहुने? त्यो भएर यो परम्परामा चाहिँ कस्तो भन्दा नारीले पहिला, पुरुषले पनि पहिला गीता नपढ्नु भन्थे, बोलाउँछ भन्थे। नारीहरूले त झन् पढ्दै नपढ्नु भन्थे, पढाउने चलनै थिएन पहिला पहिला, पढ्नेले पढिहाले, नपढ्नेले पढ्नै हुन्थेन भन्थे। यस्ता धेरै कुराहरू छन्। त्यही भएर यो समयसँगै चेतनामा जब हाम्रो जागृति हुन्छ, सबैलाई समान पहुँच र अवसर दिनुपर्छ, यो कुरा हो। त्यस्तो मनुस्मृतिमा त्यस्तो कठोर शब्द भए जस्तो मलाई लाग्दैन, त्यसरी मैले पढेको छैन। हरे कृष्ण। यदि छ भने त्यो छेपक हुनुपर्छ। मनुस्मृतिको कुरा पनि शास्त्रसँग बाजिन भएन। गीतामा के भनेको छ? स्त्री, वैश्य, शूद्र, चाण्डाल, इतर हरेक वर्ण अवस्थाका व्यक्तिले गीता साधना गरेर यो ज्ञानको आर्जन गरेर कल्याण हुन्छ भनेको छ। आभिर, यवन, कङ्कण यस्ता विभिन्न जातिका, जसलाई नीच जाति भनिन्छ, अत्यन्तै जङ्गली जातिहरू, अत्यन्तै संस्कारहीन त्यस्ता व्यक्तिहरू, जातिहरूका व्यक्तिहरू पनि भागवत श्रवण गरेर भागवत धर्मको पालना गरेर उनीहरूको मोक्ष हुन्छ भनेको छ। यथेमां वाच कल्याणी मा वदानि जनेभ्यः भन्ने एउटा यजुर्वेदमा मन्त्र आउँछ। यो वेदको ज्ञानबाट सबैको कल्याण होस् भनेर अभ्यर्थना गरिएको छ। यथेमां वाच कल्याणी मा वदानि जनेभ्यः, त्यसमा ब्राह्मण शूद्र सबैलाई सम्बोधन गरिएको छ त्यो मन्त्रमा। यो वेदले, यो यजुर्वेद भनेको कर्मकाण्ड प्रधान वेद हो। यो वेदको अनुशीलन गरेर वैदिक कर्महरू गरेर सम्पूर्ण वर्णका व्यक्तिहरूको उद्धार होस्, सबैको यसबाट वेद ज्ञानबाट वेदको कर्म प्रक्रियाबाट सबैको उद्धार होस् भनेर लेखिएको छ वेदमा। यस्तो वेदमा यति गहिरा कुराहरू छन् अनि वेद नबुझ्नेहरूले चाहिँ के भनिदिएका छन्, त्यो चाहिँ डिभाइड एन्ड रुल भन्नेहरूले पनि हो। वेद पढ्न हुँदैन, शूद्रलाई पढ्न दिएको छैन, नारीलाई पढ्न दिएको छैन, हिन्दू धर्मले विभेद गरेको छ भनेर यस्ता यस्ता खिसिट्युरी गर्ने कुराहरू सिकाएर पश्चिमाहरूले भाँड्ने कुरा गरेका हुन्। लर्ड मेकालेको चाहिँ एउटा भ्रामक शिक्षा हो यो। हाम्रो जाति पाति वर्ण भेद यस्तो केही पनि छैन वास्तवमा, नबुझेर हो, बुझाउन नसकेर हो। अब बुझ्नुपर्छ, बुझाउनुपर्छ। धेरै पण्डित गुरुहरू आइसक्नु भएको छ अगाडि फ्रन्ट लाइनमा। छैन है विभेद, सबैले पढ्न हुन्छ है, जान्न हुन्छ है, सिक्न हुन्छ है। अहिले समावेशी गुरुकुल खुलेको छ हेर्नुहोस्, हाम्रो यहाँ चितवन बागेश्वरीमा पनि छ। हरेक वर्णका हरेक जातिका कन्याहरूको पनि गुरुकुल खुलेको छ यहाँ चितवनमा, देवघाटमा छ। त्यहाँ चाहिँ हरेक जाति वर्णका कन्याहरूले कुमारहरूले अब अहिले संस्कृत पढेर वेद पढेर आफूलाई बनाउँदैछ। यो अवसर सबैलाई खुला गरिसकिएको छ।
त्यो कुरा हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ।
होइन गुरु, उयो महिलाहरूलाई किन दोष लागेको छ भने के त्यो के अरे ब्यासमा बस्दा र वेद पढ्दाखेरि ऋतु हुन्छ भनेर त्यसलाई अलिकति रोकिदिएको हो।
हरिओम।
त्यो कारण
त्यति मात्रै हो, त्यति हो, अरू के होइन।
त्यो ऋतु चेन्ज हुन्छ भनेर त्यस्तो
हो, त्यो समय ख्याल गर्नु पर्यो नि। त्यो समय चाहिँ यो समयमा चाहिँ अब महिनावारी हुन्छ भन्ने कुराको ख्याल गरेर त्यो समयको चाहिँ मापन गरेर त्यो समयलाई चाहिँ नआउने गरी बस्दा त भइगयो, होइन?
त्यही हो।
घरमा पनि त विवाह व्रतबन्ध गर्दा अब श्राद्ध कर्महरू त अब अवश्य गर्नै पर्यो। अन्य सकाम कर्महरू चाहिँ घरकी स्त्रीहरू चाहिँ रजस्वला नहुने तिथि पारेर त्यो कर्महरू गरिन्छ नि त, समयको योजना गरेर हो, त्यो किसिमले गर्नु पर्यो नि त। त्यो भएर यसमा कुनै त्यस्तो दुविधा छैन, सबैलाई छुट छ। देशकाल परिस्थिति पात्रता, आसोजमा चाहिँ सकाम कर्महरू गर्नु भएन, आसोज अवस्थामा पनि गर्नु भएन। अब अहिले शुक्र अस्त भएको छ, हेर्नुहोस् है, 27 गते हिजोबाट माघको 15 गतेसम्म शुक्र अस्त भएको बेलामा यदि कहीँ कतै अब आज भोलि कहीँ बिहा छ भने नजानु होला, त्यो सरासर गल्ती हो, त्यो बिहा गर्नै हुँदैन यस्तो बेलामा, अनिष्ट हुन्छ। अन्य सकाम कर्महरू, एकदम लामो यात्राहरू, घरको जग राख्ने कामहरू, नयाँ सवारी साधनहरू खरिद गर्ने काम, ठुल्ठुलो महल गाडी घोडा वाहन खरिद गर्ने काम, लामो यात्राहरू, सकाम कर्महरू, अनुष्ठानहरू अहिले गर्न हुँदैन शुक्र अस्तमा। जानाजान गरियो भने के हुन्छ? अनिष्ट हुन्छ, परेको बेहोर्नुपर्छ, परेको बेहोर्नु पर्यो नि त, होइन?
तीर्थयात्रा भयो।
जानाजान गर्न भएन है। यस्तो ज्योतिषीय त्यसको प्रभाव हुन्छ नि त, ज्योतिषका विज्ञहरू नि यहाँ हुनुहुन्छ, त्यसको ज्योतिषीय महत्त्व त छ नि त आफ्नो ठाउँमा। त्यही भएर हरेक कुरालाई हामीले यथासम्भव पालना गर्ने। कतिपय कुरो गर्नै सकिँदैन, प्राणै जोगाउन सकिन्न, थाहै पाइएन, सम्भवै छैन भने त्यो कुरामा त्वम शरणम भनेर हे प्रभु सके त भगवान तिम्रो पूजा गरौँला, नसके भगवान शरण परौँला भनेर शरण परेर गर्ने, माफ माग्ने कुरा आफ्नो ठाउँमा छ। तर सक्ने कुराहरू त बार्नै पर्छ, नसक्ने कुरा असम्भव कुरा जस्तो लाग्यो भने मात्रै त्यसलाई चाहिँ उ गर्ने हो। हस्, हरे कृष्ण। ल अब श्रीमद् भागवतको हामी वाचन सुनौ। हिरा देवीजी तयार हुनुहुन्छ र गीता बहिनी पनि आइसक्नु भएको छ। हरे कृष्ण, हरि ओम। ल सुरु गरौँ।
सम्पूर्णमा हरे कृष्णको नमन। सम्पूर्ण भगवत सत्सङ्ग प्रेमीहरूमा हिरा देवी सापकोटाको तर्फबाट हार्दिक स्वागत गर्दै सम्पूर्णमा रात्रिकालीन हरे कृष्णको नमन पाउँदछु। आजको यो श्रीमद् भागवत वाचन गर्ने दिव्य अवसर दिनुभएकोमा गुरुज्यूलाई पनि आभार व्यक्त गर्दै अब आजको यो भागवत वाचनतर्फ अगाडि बढ्दैछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भागवत अथैकोनविंशोऽध्यायः। किम पुरुष र भारतवर्षको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, राजन, किम पुरुष वर्षमा श्री लक्ष्मणका जेठा दाजु आदि पुरुष सीता हृदयाभिराम भगवान श्री रामका चरणको सामिप्य पाएका रसिक परम भगवान श्री हनुमान अन्य किन्नरहरूसहित अविचलित भक्तिभावले उहाँको उपासना गर्नुहुन्छ। यहाँ अन्य गन्धर्वहरूसहित आर्ष्टिषेण उनको स्वामी भगवान रामको परम कल्याणमय गुणगाथा गाइरहन्छन्। श्री हनुमान त्यसलाई सुन्नुहुन्छ र स्वयं पनि यस मन्त्रको जप गर्दै यस प्रकारको उहाँको स्तुति गाउनुहुन्छ। हामी ओमकार स्वरूप पवित्र कीर्ति भगवान श्री रामलाई नमस्कार गर्दछौँ। हजुरमा सत्पुरुषको लक्षण, शील र आचरण विद्यमान छन्। हजुर अति नै संयतचित लोकाधारण तत्पर साधुताको परीक्षाका लागि कसौटीको समान र अत्यन्त ब्राह्मण भक्त हुनुहुन्छ। यस्ता महापुरुष यमराज रामलाई हाम्रो पटक पटक प्रणाम छ। भगवान हजुर विशुद्ध बोध स्वरूप अद्वितीय आफ्नो स्वरूपको प्रकाशबाट गुणहरूको कार्यरूप जाग्रदादि सम्पूर्ण अवस्थाहरूलाई हटाउने सर्वान्तरात्मा परम शान्त शुद्ध बुद्धिद्वारा ग्रहण गरिन योग्य नाम रूपले रहित अहंकार शून्य हुनुहुन्छ। म हजुरको शरणमा छु। प्रभु, हजुरको मनुष्यावतार केवल राक्षसहरूको वधका लागि मात्र होइन। यसको मुख्य उद्देश्य त मनुष्यहरूलाई शिक्षा दिनु नै हो। अन्यथा आफ्नो स्वरूपमा नै स्मरण गर्नुहुने साक्षात् जगदात्मा जगदीश्वरलाई सीताको वियोगमा यति दुःख कसरी हुन सक्दथ्यो? हजुर धीर पुरुषका आत्मा र प्रियतम भगवान वासुदेव हुनुहुन्छ। त्रिलोकीका कुनै पनि वस्तुमा हजुरको आसक्ति छैन। हजुर न त सीताका निम्ति मोहित नै हुन सक्नुहुन्छ र लक्ष्मणको त्याग नै क्षमा गर्न सक्नुहुन्छ। हजुरको त्यो व्यापार केवल लोका शिक्षाका लागि मात्र हो। लक्ष्मणाग्रज उत्तम कुलमा जन्म, सुन्दरता, वाक चातुर्य, बुद्धि र श्रेष्ठ योनि यी मध्ये कुनै पनि गुणको हजुरको प्रसन्नताको कारण हुन सक्दैन। यो कुरा देखाउनका लागि नै हजुरले यी सबै गुणहरूबाट रहित हामी वनवासी वानरहरूसित मित्रता गर्नुभयो। देवता, असुर, वानर अथवा मनुष्य कोही पनि किन नहोस्, तिनले सबै प्रकारबाट श्रीराम स्वरूप हजुरकै भजन गर्नुपर्दछ, किनभने हजुर नर रूपमा साक्षात् श्रीहरि नै हुनुहुन्छ। थोरै गरिएकोलाई पनि धेरै मान्नुहुन्छ। हजुर यस्ता आश्रित वत्सल हुनुहुन्छ कि जब स्वयं दिव्यधाम प्रस्थान गर्नुभएको थियो तब समस्त उत्तरको सलवासीहरूलाई पनि आफूसँग लिएर जानुभएको थियो। भारतवर्षमा पनि भगवान दयावश नरनारायणको रूप धारण गरी संयमशील पुरुषहरूमाथि अनुग्रह गर्नका लागि अव्यक्त रूपले कल्पको अन्तसम्म तप गर्दै रहनुहुन्छ। उहाँको यो तपस्या यस्तो छ कि जसबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति र उपरतिको उत्तर उत्तर वृद्धि भएर अन्तमा आत्मस्वरूपको उपलब्धि हुन सक्दछ। यहाँ भगवान नारद एवं श्री भगवानले भन्नुभयो, सांख्य र योगशास्त्र सहित भगवान महिमालाई प्रकट गर्ने पाञ्चरात्र दर्शनको सर्वाणी मुनिलाई सावर्णी मुनिलाई उपदेश गर्नका लागि भारतवर्षको वर्णाश्रम धर्मावलम्बी प्रजासहित अत्यन्त भक्तिभावले भगवान श्री नर नारायणको उपासना गर्नुहुन्छ र यस प्रकारको जप तथा स्तोत्रलाई गाएर उहाँको स्तुति गर्नुहुन्छ। ओमकार स्वरूप अहंकारबाट रहित निर्धनहरूको धन, शान्त स्वभाव ऋषि प्रवर भगवान नरनारायणलाई नमस्कार छ। ती परमहंसहरूका परम गुरु आत्मा रामहरूका अधीश्वर हुनुहुन्छ। उनलाई बारम्बार नमस्कार छ। यो गाउनुहुन्छ जो विश्वको उत्पत्ति आदिमा तिनको कर्ता भएर पनि कर्तृत्वको अभिमानबाट बाधिनुहुन्न। शरीरमा रहेर पनि त्यसको धर्म, भोग, प्यास आदिको वशीभूत हुनुहुन्न तथा द्रष्टा भएर पनि त्यसको दृष्टि दृश्यको गुण दोषहरूबाट दूषित हुँदैन।
ती असङ्ग एवं विशुद्ध साक्षी स्वरूप भगवान र नर नारायणलाई नमस्कार छ। योगेश्वर हिरण्यगर्भ भगवान ब्रह्माले योग साधनाको सबैभन्दा ठुलो कुशलता यही बताउनु भएको छ कि मनुष्य अन्तकालमा देहाभिमानलाई छोडेर भक्तिपूर्वक हजुरको प्राकृत कृत गुणरहित स्वरूपमा आफ्नो मन लगाउन। लौकिक र पारलौकिक भोगहरूका लालची मूढ पुरुष जसरी पुत्र, स्त्री र धनको चिन्ता गरी मृत्युबाट डराउँदछ, त्यसै प्रकार यदि विद्वानलाई पनि यस निन्दनीय शरीर छुट्ने भय बनिरहन्छ भने उसको ज्ञान प्राप्तिका लागि गरिएका सारा प्रयत्न केवल श्रम मात्र हुन्छ। अतः अधोक्षज हजुर हामीलाई आफ्नो स्वाभाविक प्रेम रूप भक्ति योग प्रदान गर्नुहोस्, जसबाट कि प्रभु यस निन्दनीय शरीरमा मायाको कारण बद्ध मूल भएको दुर्भेद्य अहमता ममतालाई हामी तुरुन्त काट्न सकौँ। राजन, यस भारतवर्षमा पनि धेरै पर्वत र नदीहरू छन्, जस्तै मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, कुलक, सह्यदेव गिरी, ऋष्यमुख, श्रीशैल, वे कट महेन्द्र, वारिधार, विन्ध्य, शुक्तिमान, ऋक्षगिरी, पारित्राय, द्रोण, चित्रकूट, गोवर्धन, रैवतक, कुकुभ, नील, गोकाश, इन्द्रकिल, कामगिरी आदि। यसै प्रकार अरू पनि सयकडौँ हजारौँ पर्वत छन्। तिनका फेदीहरूबाट निस्केका खोला नालाहरू पनि अगणित छन्। यी नदीहरू आफ्नो नामबाट नै जीवहरूलाई पवित्र पार्दछन्। भारतवर्षीय प्रजा यिनैको जलमा स्नानादि गर्दछन्। तीमध्ये मुख्य मुख्य नदीहरू यी हुन्: चन्द्रवसा, ताम्रपर्णी, अवतोदा, कृतमाला, वैहायसी, कावेरी, श्रेणी, पयस्विनी, शर्करावर्ता, तुङ्गभद्रा, कृष्णा, वैन्या, हिमरथी, गोदावरी, निर्विन्ध्या, पयोष्णी, तापी, रेवा, सुरसा, नर्मदा, चर्मवती, सिन्धु, अन्ध तथा स्वर्ण नामक नदी, महानदी, वेदस्मृति, ऋषिकुल्या, त्रिमासा, कौशिकी, मन्दाकिनी, यमुना, सरस्वती, दृशद्वैती, गोमती, सरयू, रोदस्वती, सप्तवती, सुषोमा, शतद्रु, चन्द्रभागा, मरुद, वृद्धा, वितस्ता, असिक्नी र विश्वा। यस वर्षमा जन्म लिने पुरुषहरूलाई नै आफूले गरेका सात्विक, राजस र तामस कर्मानुसार क्रमशः नाना प्रकारका दिव्य मनुष्य तथा नारकीय योनिहरू प्राप्त हुन्छन्, किनभने कर्मानुसार सबै जीवलाई सबै योनिहरू प्राप्त हुन्छन्। यसै वर्षमा आआफ्ना वर्णका लागि नियत गरिएका धर्महरूको विधिवत अनुष्ठान गर्नेलाई मोक्षसम्मको प्राप्त हुन सक्दछ। परीक्षित, सम्पूर्ण भूतहरूका आत्मा रागादि दोषहरूबाट रहित अनिवर्चनीय निराधार परमात्मा भगवान वासुदेवमा अनन्य एवं अहैतुकी भक्तिभाव नै यो मोक्ष पद हो।
यो भक्ति भाव तब प्राप्त हुन्छ जब अनेक प्रकारका गतिहरूलाई प्रकट गर्ने अविद्यारूपी ग्रन्थ काटिएपछि भगवानका प्रेमी भक्तहरूसँग मिल्दछ। देवता पनि भारतवर्षमा उत्पन्न भएका मनुष्यहरूको यस प्रकार महिमा गाउँछन्। अहो, जुन जीवहरूले भारतवर्षमा भगवानको सेवा गर्ने योग्य मनुष्य जन्म प्राप्त गरेका छन्, उनीहरूले यस्तो के पुण्य गरेका छन् अथवा यी माथि स्वयं श्रीहरि नै प्रसन्न हुने गर्नुहुन्छ। यस परम सौभाग्यका लागि निरन्तर हामी पनि लालायित रहन्छौँ। हामीले निकै कठोर यज्ञ, तप, व्रत र दानादि गरी जुन यो तुच्छ स्वर्गको अधिकार प्राप्त भएको छ, यसबाट के लाभ छ? यहाँ त इन्द्रियहरूका भोगहरूको अधिकताको कारण स्मृति शक्ति नष्ट हुन जान्छ। अतः कहिल्यै कहिल्यै श्री नारायणका चरण कमलहरूको स्मरण नै हुन पाउन्न। यो स्वर्ग त के जहाँका निवासीहरूको एक एक कल्पको आयु हुन्छ, जहाँबाट फेरि संसार चक्रमा फर्कनु पर्दछ। यी ब्रह्मलोकादिको अपेक्षा पनि भारत भूमिमा थोरै आयु भएर जन्म लिनु राम्रो हुन्छ, किनभने यहाँ धीर पुरुष एकै क्षणमा आफ्नो यस मर्त्य शरीरबाट गरिएका सम्पूर्ण कर्म श्री भगवानलाई अर्पण गरी अभय पद प्राप्त गर्न सक्दछन्। जहाँ भगवत कथाको अमृतमयी सरिता बग्दैन, जहाँ उसको उद्गम स्थान भगवत भक्त साधुजन निवास गर्दैनन् र जहाँ नृत्य गीतादिको साथ ठुलो समारोहबाट भगवान यज्ञ पुरुषको पूजा अर्चना गरिँदैन, त्यो चाहे ब्रह्मलोक नै किन नहोस्, उसको सेवन गर्नु हुँदैन। जुन जीवहरूले यस भारतवर्षमा ज्ञान, विवेक, बुद्धि तदनुकूल कर्म तथा त्यस कर्मको उपयोगी द्रव्यादि सामग्रीबाट सम्पन्न मनुष्य जन्म पाएका छन्, ती यदि आवागमनको चक्रबाट निस्कने प्रयत्न गर्दैनन् भने ती व्याधाको फाँसीबाट छुटेर पनि फलादिको लोभले त्यसै वृक्षमा विहार गर्ने वनवासी पंक्षीहरू समान फेरि बन्धनमा पर्न जान्छन्। अहो, ती भारतवर्षीयवासीहरूको कस्तो सौभाग्य हो जब यी यज्ञमा भिन्न भिन्न देवताहरूका उद्देश्यबाट अलग अलग भाग राखेर विधि, मन्त्र र द्रव्यादिको योगबाट श्रद्धापूर्वक उनलाई हवि प्रदान गर्दछन्। तब यसै प्रकार इन्द्रादि भिन्न भिन्न नामबाट पुकारिएपछि सम्पूर्ण कामनाहरूको पूर्ण गराउने स्वयं पूर्ण काम श्रीहरि नै प्रसन्न भएर त्यस हविलाई ग्रहण गर्नुहुन्छ। यो सत्य हो कि भगवान सकाम पुरुषदेखि मागेपछि तिनीलाई अभिष्ट पदार्थ दिनुहुन्छ, तर त्यो भगवानको वास्तविक दान होइन, किनभने ती वस्तुहरूलाई पाएर पनि मनुष्यको मनमा पुनः कामनाहरू भइ नै रहन्छन्। यसको विपरीत जो उहाँको निष्काम भावले भजन गर्दछन् तिनीलाई त उहाँ साक्षात् आफ्नो चरण कमल नै दिनुहुन्छ, जुन अन्य समस्त इच्छाहरूलाई समाप्त गरिदिनेवाला छ। अत अहिलेसम्म स्वर्ग सुख भोगिसकेपछि हाम्रो पूर्वकृत यज्ञ, प्रवचन र शुभ कर्महरूबाट यदि केही पनि बाँकी छ भने उसको प्रभावले हामीलाई यस भारतवर्षमा भगवानको स्मृतिले युक्त मनुष्य जन्म मिलोस्, किनभने श्रीहरि आफ्नो भक्त गर्नेहरूलाई सबै प्रकारको कल्याण गर्नुहुन्छ। श्री शुकदेव भन्नुहुन्छ, राजन, राजा सागरका पुत्रहरूले आफ्नो यज्ञको घोडालाई खोज्दै यस पृथ्वीलाई चारैतिरबाट खनेका थिए। यसबाट जम्बू द्वीपकै अन्तर्गत 8 उपद्वीपहरू बने। यस्तो केही महानुभावहरूको कथन छ। ती स्वर्ण प्रस्थ चन्द्र शुक्ल आवर्तन र रमणक मन्त र हरिण पाञ्चजन्य सिंहल र लङ्का भरत श्रेष्ठ यस प्रकारको जस्तो मैले गुरुमुखबाट सुनेको थिएँ, ठिक यस्तै तिमीलाई यो जम्बुद्वीपका वर्षहरूको विवाह सुनाएँ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्या संहितायां पञ्चम स्कन्धे जम्बुद्वीपवर्णनं नामैकोनविंशोऽध्यायः। ॐ
नमो नमः।
यस्य नामोक्त्या तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमुच्युतं। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोऽस्तु ते। विसर्गबिन्दुमात्राणि पदपादक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व परमेश्वर, क्षमस्व परमेश्वर। ओम श्री कृष्णार्पणमस्तु। मैले वाचन गर्ने क्रममा गल्तीहरू भएका छन्।
ओ
सम्पूर्ण परमात्मा हजुरहरू परमेश्वर हुनुहुन्छ, सम्पूर्णले क्षमा गरिदिनु होला भन्दै अब यो मञ्च गुरुदेवलाई नै हस्तान्तरण गर्दछु।
नमो नमः। आदरणीय हिरा देवी सापकोटाजी अत्यन्तै लगनशील भएर अत्यन्तै हार्दिकताले श्रीमद् भागवतको पञ्चम स्कन्धको आज 19औं अध्याय वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद। र आजको किम पुरुष वर्षमा त्यो समयखण्डमा भगवान श्री सीताराम, नयनाभिराम भगवान सीतारामको दिव्य लीलाहरूको प्रसङ्ग यहाँ रामायणको प्रसङ्गको संक्षिप्त चर्चा भएको छ र विशेष गरी भारतवर्षको वर्णन भएको छ। भारतवर्षमा भरत राजाले शासन गरे उपरान्त यहाँ के कस्ता चाहिँ तीर्थहरू प्रचलित भए, भगवानका लीलास्थलहरू प्रचलित भए, कस्ता ऋषिमुनिहरू भए, नदीहरू भए, तिनीहरूको चाहिँ इतिहास, तिनीहरूको उद्भव के कसरी भयो भन्ने विषयमा पनि प्रष्टसँग वर्णन भएको छ। र अहिले यसको अन्तिम यो अध्यायको सार चाहिँ के हो भने भारतवर्षको महिमा के हो? श्रीमद् भागवत अनुसार यो भारतवर्षको महिमा के हो, यो हिन्दुस्तानको महत्त्व के हो? मैले इन्डियालाई भन्न खोजेको होइन, इन्डिया भनेको एउटा छुट्टै देशलाई भन्न खोजेको होइन। भारतवर्ष, हिन्दुस्तान, नेपाल असली हिन्दुस्तान हो भनेर स्वयं पृथ्वीनारायण शाहले भन्नुभएको छ, हाम्रो राष्ट्र निर्माता। हिमालय समारभ्यात यावत इन्दु सरोवरम तमदेव निर्मितम देशम हिन्दुस्थान प्रचक्षते भनेको हिमालबाट शुभारम्भ आरम्भ भइकन इन्दु सरोवर भनेको चाहिँ हिन्द महासागरसम्म, श्रीलङ्कासम्मको जुन हिमाल मतलब जुन समुद्र छ, जहाँ श्रीलङ्का छ भारतको दक्षिण तटमा, त्यहाँसम्मको जुन समुद्र, त्योभन्दा परसम्मको समुद्र हिन्द महासागर छ, त्यसलाई इन्दु सरोवर भनिन्छ। त्यहाँसम्म फैलिएको हिमालदेखिको भूभाग, हिमालदेखि समुद्रसम्मको भूभाग, जहाँ हिमाल, पहाड हैन, तराई, मधेस, पहाड, पर्वत, कन्दरा, नदी, नाला सबै मरुभूमिदेखि लिएर सबै कुरा आउँछन्। समुद्रको तटदेखि लिएर हिमालको हिउँ, अग्लो चुचुरो, संसारकै सबभन्दा अग्लो चुचुरोसम्म यो प्रदेश, यो भूभाग, यो विशाल यो चाहिँ भूराज्य, यसलाई चाहिँ भारतवर्ष भनिन्छ। जो अमेरिका, रसिया भारतवर्षमा पर्दैन, युरोप पनि पर्दैन, उता जापान पनि पर्दैन, हैन।
यही हाम्रो नेपालको हिमालदेखि लिएर तिब्बतियन यो हिमालदेखि लिएर यो पाकिस्तान पनि पर्थ्यो, बङ्गलादेश पनि पर्थ्यो, म्यानमार पनि पर्छ, यो इलाकादेखि लिएर तल मालदिपसम्म भनौँ, श्रीलङ्कासम्म यो सबै भूभाग यो हिन्दुस्तान, भारतवर्ष, अखण्ड भारतवर्ष हो। र अहिले विभिन्न राज्यमा इन्डिया, नेपाल, होइन, पाकिस्तान, म्यानमार, बङ्गलादेश, भुटान इत्यादि देशहरूमा टुक्रिएको छ। उता इन्डोनेसियामा बाली, त्यो इन्डोनेसियाको बाली भन्ने ठाउँमा त एकदम नेपालमा भन्दा प्राचीनतम हिन्दू मन्दिरहरूको अवशेषहरू त्यहाँ अझै छ, हिन्दू गाउँहरू छन् त्यहाँ, ठुलो चाहिँ हिन्दू धर्मको प्रचार भइसकेको अवस्था हो त्यहाँ, त्यस्तो ठाउँहरू छन्। त्यही भएर यो भारतवर्षको महिमा कति छ भने वास्तवमा जो विदेशमा अमेरिकामा, रसियामा, जापानमा जन्मिएर पनि अथवा हुर्किएर पनि कोही व्यक्ति अन्तिम प्राणान्त गर्न चाहिँ भारतवर्षमा आउने इच्छा गर्दो रहेछ। इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्युशय्या जली। बालकृष्ण स्वामीले पनि जीवनभरि नास्तिक हुनुभयो, मर्ने बेलामा चाहिँ पशुपतिमै गएर तुलसीकै दाउरामा जलेर मर्न पाऊँ प्रभु, तुलसी श्रीखण्डको दाउराले जलेर मर्न पाऊँ, होइन, भगवानको नाम सुन्दै हे पशुपति भनेर प्रार्थना गरेका छन् बालकृष्ण स्वामीले पनि। नेपाल पनि हिन्दुस्तान हो, नेपाल पनि भारतवर्ष हो। यो अर्थमा नेपालमा जन्मिन पाउनु, हुर्किन पाउनु, यहाँको तीर्थाटन गर्न पाउनु, यहाँको माटोको सुगन्ध लिन पाउनु, यहाँको माटोको तिलक लाउन पाउनु, जहाँ शिवको लीला, कृष्णको लीला, गोरखनाथको लीला भएको, गोरखनाथले अलख जगाएको गोरख रक्षित नाथ रक्षित भूमि हो नेपाल। यो गण्डकीको प्रस्रवण क्षेत्रमा पर्छ, शालग्राम वाहिनी छन् यहाँ, होइन, कोशीदेखि लिएर यता कर्णालीसम्म सबै भगवानकै चरणोदक हुन्। र भारतमा गङ्गा नदी, भारतवर्ष, यो सबै के हो त भन्दा भगवानको दिव्य लीला भएको धाम भएको क्षेत्र भएको हुनाले यो भूमिमा जन्मन पाउनु, कर्म गर्न पाउनु, मर्न पाउनु पनि हाम्रो ठुलो भाग्य हो। त्यसैले यो भूमिको हामीले गौरव गर्नुपर्छ। र जो आफ्नो बाध्यताले विदेशिनु भएको छ, मुगलान पुग्नु भएको छ र पनि यही भूमिलाई सम्झी सम्झी आउनुहुन्छ, यही भूमिसँग हामीसँग जोडिनुहुन्छ। हाम्रो राजन प्रभुलाई हेर्नु, उहाँ पनि यही क्षेत्रको हो, आफ्नो बाध्यताले आफ्नो परिस्थितिले अहिले विदेशमा हुनुहुन्छ र आफ्नो मातृभूमि, आफ्नो मातृभाषा, आफ्नो संस्कारलाई उहाँले छोड्नु भएकै छैन। उही कृष्ण भगवान गोलकबाट आउँदा पनि गोलकधामै लिएर आउनु भएको थियो नि आफ्नो व्रत परिकर सहित। त्यस्तै राजन प्रभुले नि यहाँको माटो शालिग्राम लिएरै पुग्नु भएको छ त्यहाँ र आफ्नो गौरवलाई कायम गर्नु भएको छ। यहीँ हामीसँग दैनिक जोडिनुहुन्छ। उहाँ जहाँ गए पनि भारतवर्षमै हुनुहुन्छ, उहाँ भारतवर्षबाट कति पनि टाढा हुनुहुन्न। हो, हामी पनि जो हाम्रो सुविस्ताले यहाँ बस्न पाएका छौँ, बाध्यता परिस्थिति अहिले परेको छैन। हामी मध्ये यदि कसैले विदेश गए त सुख हुँदो हो, टन्न पैसा कमाइँदो हो, आलिसान हुँदो हो भन्ने स्वप्न देख्नु भएको छ भने त्यो भ्रम हो। त्यस्तो कहिले पनि स्वप्न नदेख्नु होला। स्वर्ग छोडेर नर्क जानको चाहोस्, स्वर्ग होइन यो त वैकुण्ठै हो, वैकुण्ठ छोडेर नर्क जानको चाहोस्, त्यस्तो कहिले पनि त्यो प्रयास हामीले नगरौँ। विदेशमा सुख छैन, जति सुख छ, जति समृद्धि छ, जति आनन्द छ, जति भगवानको भक्ति, प्रेम, साधना, सत्सङ्गको अवसर छ, यही भूमिमा छ। यो वृन्दावन भूमि हो, यो पाशुपत भूमि हो, यो गोरखनाथको भूमि हो, यो नाथको भूमि हो। यो यस्तो शैव, शाक्त, वैष्णव सम्पूर्ण सौर्य सम्पूर्ण सम्प्रदायहरूबाट सिञ्चित भएको भूमि यो नेपाल भूमि हो, भारत भूमि हो, भारतवर्ष हो। यसको ठुलो महिमा छ। एउटा श्लोक रहेछ यहाँ, अघि हाम्रो हिरा देवीजीले वाचन गरिसक्नुभयो। अहो अमीषां किमकारि शोभनम प्रसन्न येषां श्रीदूतः स्वयं हरिः यैर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौपैकं स्पृहाहीनः। अहो, यी भारतवासीले के पुण्य गरेका थिए जो यहाँ जन्मिन पाएका छन्, हैन? अघिल्लो जन्ममा के गरे होलान् साँच्चै? अथवा स्वयं श्रीहरि प्रसन्न हुनु भएर यहाँ जन्म दिनुभयो हो कि? र यिनीहरूले भगवानको सेवा गर्ने योग्य मनुष्यको शरीर भारतवर्षमा आएर जन्मिन पाए, हामीहरू पनि जसको लालसा गर्दछौँ भनेर देवताहरूले भन्छन्। यज्ञ, तप, व्रत, दान आदि कठोर साधनाहरूद्वारा पनि स्वर्ग पाएर के काम? भारतवर्षमा जन्म लिनु भनेको स्वर्गभन्दा पनि श्रेष्ठ हो, जहाँ भोगको प्रधानताले प्रभुको विस्मृति हुन्छ। स्वर्ग पाए पनि, अमेरिका गए पनि, जापान गए पनि, जहाँ गए पनि, अथवा जहाँ सुख सुविधा पाए पनि यदि प्रभुलाई बिर्स्यो भने त के काम?
प्रभुलाई सम्झ्यो भने त नर्कमा पनि धन्य जीवन हो, प्रभुलाई बिर्स्यो भने स्वर्ग पनि बेकार छ। अन्यान्य लोकमा कल्पायु भएर रहनुभन्दा, एक कल्पको आयु अरबौं वर्ष बाँच्नुभन्दा पनि एक क्षणको लव निवेशको जन्म पनि त्यो आयु पनि यदि भारतवर्षमै हुन्छ भने त्यो श्रेष्ठ हो। एक क्षणमा नै सम्पूर्ण कर्म कृष्णार्पण गरेर श्रीहरिको अभय पद प्राप्त गर्न सकिन्छ। अहो भाग्य अहो भाग्य। न यत्र वैकुण्ठ कथा सुधापगान साधवो भागवतास्तदाश्रयाः न यत्र यज्ञेश मुखा महोत्सवाः सुरेश लोकोऽपि न वै ससेव्यताम्। अर्थात् जहाँ श्रीहरिको पवित्र सुधा प्रवाह, सुधा कथा प्रवाहित हुँदैन, जहाँ भगवान श्रीहरिको अमृतमय कथा प्रवाहित हुँदैन, तथास्थित सन्त भक्त जहाँ छैनन् और जहाँ यज्ञ पुरुषको यज्ञ यागादि महोत्सव हुँदैन भने त्यो चाहे सुरेशको लोक किन नहोस्, त्यसको सेवन उचित छैन। इन्द्रकै लोक भए पनि जहाँ हरिकथा, पवित्र कथा, सत्सङ्ग चर्चा, गीता चिन्तन, भगवत कथा श्रवण हुँदैन भने व्यर्थै हो त्यो। भारतवर्षमा जन्म पाएर पनि आत्मकल्याणको चेष्टा गर्दैन भने त्यो हतभागी हो, त्यो अभागी हो। अभागी भाग्यमा भएको खान नपाएको, अभागीलाई खाने बेलामा ज्वरो आउँछ अरे, होइन? त्यस्तो अभागी हतभागी हो त्यो, जो भारतवर्षमा जन्मिएर पनि भगवत साधना गर्दैन, भागवत श्रवण गर्दैन भने हे प्रभु, हामी यही चाहन्छौँ, अब तकको सुख भोग पश्चात हाम्रो पूर्वकृत जो जन पुण्यवत छ त्यसको प्रभावले भारतवर्षमा नै प्रभु स्मरण गर्न योग्य हामीलाई मनुष्य जन्म मिलोस्। किनकि श्रीहरि भगवान आफ्नो भजन गर्नेलाई कल्याण गर्नुहुन्छ। हरिर यद भजताम समतनोति, जसले हरि भगवानको भजन गर्छ भने भगवानले तत्काल कल्याण गराइदिनुहुन्छ, मार्ग प्रशस्त गराइदिनुहुन्छ, यसमा दुई मतै छैन। श्री कृष्णचन्द्र भगवानको
जय हो।
जय।
बडो महत्त्वपूर्ण छ आज भारतवर्षको महिमाको यो उपाख्यान। इति एकोनविंशोऽध्यायः पञ्चम स्कन्धः। हरे कृष्ण। भोलि हामी 20औं अध्याय अन्य द्वीपहरूको वर्णन सुन्नेछौँ।
हरे।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा दुईटा भजन सुनेर हामी समापन गर्नेछौँ। नमो नमः। ल माताजी
गुरु यहाँ
गुरुजी म एउटा
हात उठाउनु भएको छ। ल
गीता भान्जीले एउटा भजन गाउनुहुन्छ प्रभु, गीता भान्जी तयार हुनुहुन्छ।
ए ल गीता भान्जीले नि गाउनुहुन्छ, अन्तिममा समापन गर्नु होला।
एउटा
ल माताजीले हात उठाउनु भएको छ, हुन्छ माताजी, हस्।
होइन गुरु, होइन गुरु एउटा यहाँ एक शब्द आएको छ, एउटा के अरे भगवान्लाई धीर महापुरुष भनिएको छ यहाँ भगवान्लाई, यो शब्द किन आयो?
हो त, भगवानलाई पनि धीर महापुरुष सन्त पनि भनिन्छ, भगवानलाई महात्मा पनि भनिन्छ। सुन्नु है, भगवानको विष्णु सहस्र नाममा जानु, विष्णु सहस्र नाम पढ्नु, शिव सहस्र नाम, राधा सहस्र नाम, गणेश सहस्र नाम पढाउँ, धीर पनि आउँछ, मनुष्य पनि हुन्छ भगवानको नाम, मनुज पनि हुन्छ।
त्यो शब्द आयो। हजुर, धीर महापुरुष।
धीर महापुरुष, महापुरुष हो नि त भगवान त, सन्त पुरुष। भगवान सन्त साधुको अवतार भेष लिएर पनि आउनुहुन्छ। धीर भनेको धैर्यवान, विवेकी, ज्ञानी पुरुष भएर पनि आउनुहुन्छ। कस्तो त? पृथु जस्तो, उता कपिल मुनि जस्तो, हेर्दाखेरि मान्छे नै हो, मान्छेको अवतार लिएर आउनुहुन्छ, तर धीर पुरुष, शान्त पुरुष, महात्मा, त्यो पनि भगवानको नाम हो। त्यही भएर सन्त गुणीजन भक्तहरू पनि भगवानकै अवतार हुन् भनेर पनि कहीँ कहीँ भनिएको छ। नमो नमः। ल हुन्छ माताजी, हात उठाउनु भएको थियो, एउटा भजन सुनाइहाल्नुहोस्।
हजुर।
हस्।
अखण्ड मण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन।
आत्मा खोज्छ मुक्त हुन माया लाग्छ छेक्न, आत्मा खोज्छ मुक्त हुन माया लाग्छ छेक्न, ज्ञान बिना पाइँदैन परमात्मालाई भेट्न, ज्ञान बिना पाइँदैन परमात्मालाई भेट्न, गुरु बिना ज्ञान कहिल्यै हुँदैन माया जालको यो दुःख छुट्दैन। भरे भोलि भन्दा भन्दै मायाले नै छेक्छ, भरे भोलि भन्दा भन्दै मायाले नै छेक्छ, ज्ञान खोज्छ ज्ञान खोज्छ मायाले नै छेक्छ, ज्ञानलाई त मायाले नै छेक्छ, गुरु बिना ज्ञान कहिल्यै हुँदैन माया जालको यो दुःख छुट्दैन। यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, चाँडो गरी ईश्वरको नाम जपिहाल, चाँडो गरी ईश्वरको नाम जपिहाल, गुरु बिना ज्ञान कहिल्यै हुँदैन माया जालको यो दुःख छुट्दैन, गुरु बिना ज्ञान कहिल्यै हुँदैन माया जालको यो दुःख छुट्दैन, यो दुःख छुट्दैन। सद्गुरुदेव भगवानको।
जय श्री राम। हरि हरि नारायण।
हरि हरि।
ल अब हामी 9:30 भइसक्यो, अब समापन भजनतिर लागौँ। र गीता बहिनीले भजन गाउँछु भन्ने कुरो गर्नुभएको रहेछ। र गीता बहिनी एउटा भजन सहित समापन गर्नुहोला। गीता जमरकटेलज्यू, हाम्रो सचिवज्यू, हरे कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण।
हरे कृष्ण।
मैले मामाश्रीबाट एउटा भजन प्राप्त गरेको छु, तर स्वर चाहिँ मलाई आउँदैन, प्रयास गर्नेछु है त।
भिडियो अन गरेर गर्नुहोला। हरि ओम।
भिडियो यही मोबाइलमा हेर्दै भएको भएर मिल्छ र?
मिल्छ नि, मिल्दैन र?
हरे कृष्ण।
मिल्छ।
वंशी मिठो कृष्णले बजाएको वृन्दावनमा त्यो रास रचाएको। वंशी मिठो कृष्णले बजाएको वृन्दावनमा त्यो रास चलाएको। भजन गाउँ श्री कृष्ण प्याराको दुःख हर्छन् भक्तजन साराको। भजन गाउँ श्री कृष्ण प्याराको दुःख हर्छन् भक्तजन साराको। पानी मिठो यमुना नदीको भजौ नाम कृष्ण र राधाको। पानी मिठो यमुना नदीको भजौ नाम राधा र कृष्णको। हरे कृष्ण।
हरे कृष्ण।
हरि ओम। समापन पनि गर्नुहोला। जय श्री कृष्ण। सुन्दर भजन।
हुन्छ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरे कृष्ण। सम्पूर्णलाई शुभरात्रि।
जय श्री राधे।